हाम्रो कमल सरलाई सोधेँ, दाइलाई सोधिनँ। यो यसो छ अरे नि त, अब हाइड्रो पावरमा नि कख ग छुट्याउने रे, अरू सेक्टरमा सबैमा कख ग छुट्याउने रे ब्याङ्क जस्तै, अनि त्यसपछि त्यो गर्ने भनेर भन्दैछ। यो के हो, साँच्ची नै हो?
हो, त्यही भएर अब कमा छुट्याउने जति जम्मै तल झरिसक्यो मूल्य, घ वर्गका उचालिरहेछन्।
त्यही त भने कख ग छुट्याउने र त्यसपछि त्यसलाई चाहिँ उस्तै पर्ने लिस्टिङ सिस्टिङ गर्न पनि सबै।
हाइड्रोमा त जेडसम्म जानुपर्छ है, जेडसम्मै जानुपर्छ है। हाइड्रोमा त ए टु जेड हुनुपर्छ है।
एउटा खोलोको माइनस इपिएस आएको खोलो चाहिँ माइनस आइसी सर्किट हान्नलाई त तयार भयो हेर्नुहोस्। यस्तो तगडा इन्भेस्टमेन्ट छ।
अब तपाईँहरूले अहिले भर्खर लिएको चाहिँ जिबिएल र ऊ नै हेर्नु न, मसँग त दुइटै सेयर छ अहिले। मैले यसो हेरेँ, अब म भोलि पर्सितिर त्यसलाई अर्कोलाई हस्तान्तरण गरेर अब जिबिएलतिर पस्छु। पहिलो प्रथम दृष्टिमै त्यही सबभन्दा उत्कृष्ट देखियो।
अनि त्यो इन्भेस्टमेन्ट कम्पनीले सुन फलाउन थाले हुन् कि के हो? सिएसडिसीहरू त 5000 पुऱ्याउने भनेर पुरै चाहिँ नि फेसबुकमा त बुम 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 बुम।
एचडिएल अरे क्या त्यसको, त्यो सिएचडिसी होइन अरे, एचडिएल अरे त्यो। अब
अनि सिएसडिसी दौडेपछि एनआरएन भन्ने पनि दौडिन्छ।
ए
एनआरएन 3000 कसो नपुग्ला भन्छन्, के हो? अब लगानी गरिएन। अब हामीले चाहिँ नि के अरे यो नागरिक लगानी कोषमा त लगानी नगरेका मान्छेले अब त्यो सिएसडिसी कता गर्ने हो, के हो यो कुरो?
बाँचिन्छ बाँचिन्छ बाँचिन्छ। सिएचडिसी भन्नेले त 10% कता कता के के दियो। एनआरएलले नि यसपालि के दियो? 4 रुपियाँ दियो होला।
एनआरएनले 1 रुपियाँ, अहिले त एनआरएनको नाफा चाहिँ बढाएछ जिवा नि। अब 8 रुपियाँमा माथि पुगेछ, 2 रुपियाँ थियो, 8 रुपियाँ पुग्यो भनेपछि प्रगति भएछ।
ए, अर्को साल 5 खान पाइने भयो।
अँ, भात त खान पाइन्छ। राइट पनि छ, राइट पनि।
ए, सिएचडिसीले नि राइट ल्याउने होला। होइन, यो सब त होइन, यो त्यसरी चाहिँ नियममै नभएको कुरो चाहिँ कसरी चाहिँ प्रस्ताव गरेछ?
घुस के अरे पैसा खुवाएर, पैसा खुवाएर सञ्चालकलाई पैसा खुवाएर माइनिङ गर्न लगाएर छाप्न लगाएर लगानीकर्ताले बाहिरबाट भित्रबाट हो र भने बाहिरबाट देखि सुवेदी मेरो पावर हो कि।
आज त 60 रुपियाँ कति, 56 60 रुपियाँ, 56 60 रुपियाँ कति जति बढायो त त।
अनि यदि राष्ट्र ब्याङ्कले भोलि कारवाही गरेर जरिवाना तिरायो, झुटो सूचना दिएकोमा, मिथ्या सूचना दिएकोमा कारवाही भन्ने आयो भने पनि त्यो कारवाही दिने गर्ने र तिर्ने दण्ड जरिवाना भन्दा अलिकति धेरै पैसा खुवाएपछि सकिगयो।
ए बढाएको छ आज ठेल्यो जनताले। आज बढेर परिवर्तन सर, आज ठेल्यो नि, आज जनता मूर्ख छैनन् नि अब।
होइन, के हो यो?
194 रुपियाँसम्म पुग्यो। कस्तो मूर्ख, के मूर्ख के नमूर्ख हो।
ओ पर्वर
चार
रमिता सर, रमिता सर, एउटा कुरा मैले भनिदिउँ।
यो के अरे त्यो आरसिसीको राइट सेयर चेन्ज भयो हो?
सुन्नुहोस् है रमिता सर, एउटा कुरा चाहिँ भनिदिन्छु। मर्ता क्या नै कर्ता भन्नुहुन्छ नि, होइन?
त्यो राइट सेयर चेन्ज भयो, त्यसको सेयर चेन्ज भयो? मैले सेयर चेन्ज गरेर सोधिरहेको छु कि त्यो सेयर चेन्ज भएको हो त्यसको?
के को सेयर, के को सेयर, कुनको?
त्यो हाइड्रो पावरको डेभलपर संस्थाको चाहिँ राइट सेयरदेखि सबै थोक चेन्ज भएर चाहिँ ठुल्ठुलैतिर लाग्यो क्या हो, भेटाएछ क्या त्यसले ठुल्ठुलै।
त्यो त इन्भेस्टमेन्ट कम्पनीमा गइसक्यो त।
ए इन्भेस्टमेन्ट कम्पनी पो भएछ है त्यो बिचरा। रिडी सिटीको सेयर के गरेछ त्यसले? रैराङ र रिडीको सेयर के गरेछ त्यसले?
त्यो पनि अब एउटै कम्पनी बनाएर इन्भेस्टमेन्ट नै बनाउने अरे। अब सबै अपी इन्भेस्टमेन्ट कम्पनी भइहाल्यो, अब हाउसिङ समेत गर्ने भन्ने भइहाल्यो होइन। अनि अपी के अरे रिडी रैराङ यिनीहरू, रिडी रैराङ त एकीकृत भइहाल्यो। त्यसपछि बाँकी रहेका एक दुईवटा अरू प्रोजेक्टहरू पनि मिसाएर टाकटुक पारेर फेरि इन्भेस्टमेन्ट कम्पनी बनाउने होला त्यहाँ। त्यो अब यो जम्मै बनाउँछ हाम्रो दाजुले।
ओहो, त्यसो हो भने त मेरो बाहरूको म त त्यसमा ऊ छैन, त्यसमा छैन म चाहिँ। त्यो मेरा के अरे दाजु भाइ के के भन्ने छ नि, त्यो ऊ छ नि लक्ष्य होल्डिङ भन्ने, बरु त्यो लिस्टिङ गर्न पाए त कति राम्रो हुन्थ्यो। घिउ पनि बेच्न पाइन्थ्यो, ऊ पनि बेच्न पाइन्थ्यो, सेयर पनि बेच्न पाइन्थ्यो, सब थोक गर्न बेच्न पाइन्थ्यो यार। आमामामा, सिएसडिसी भन्दा अझै कडा हो नि त त्यो त खासमा भन्नुपर्दाखेरि। त्यसलाई पैसा पक्कै नदिनु गर्दा सिएसडिसीले चाहिँ के के गर्यो थाहा छैन, त्यसलाई चाहिँ दिनु पर्थ्यो है। लक्ष्य होल्डिङ त सबैको पनि थियो त्यसमा, त्यसले के के बेच्थ्यो।
लक्ष्य लक्ष्य होल्डिङले त लक्ष्य होल्डिङको घिउ खाएर मान्छे यहाँ चाहिँ 7 किलो बढिसक्यो अरे।
अनि सिएसडिसीको के खाएर चाहिँ बढेको त नि? सिएसडिसी चाहिँ हुन पाउने र त्यो लक्ष्य होल्डिङ नहुन पाउने के हो पारा? यो त भएन नि त।
होइन, मैले लक्ष्य होल्डिङको घिउ खोजेको यहाँ कठाघारी एरियामा कतै सप्लायर नै रहन्छ त्यो कुनै पसलमा नि।
यो त विरोध गरेँ, विरोध गरेँ मैले।
मैले लक्ष्य होल्डिङको घिउ दिनु न, मैले नि ल टेस्ट गरौँ न त कस्तो हुँदो रहेछ भनेर किन्न खोजेको थिएँ, यो सप्लायर नै रहन्छ।
उम्, उम्, ल ल।
आज प्रचार प्रसार गर्नु क्या हो लच्छा होल्डिङको बरु अब भन्दा त बरु राम्रो त बडो आनन्द लाग्छ मनमा सन्तुष्टि दाइ।
यता त सप्लायर नै होइन। पक्नु पक्नु सञ्जयजी पक्नु न, पक्नु न सञ्जयजी, अरूलाई सञ्जयजी अरूलाई भन्न दिनु न, अरूलाई भन्न दिनु न, अरूलाई भन्न दिनु न, अरूलाई क्या, अरूलाई नि केही भन्न आउनु भएको छ अनि उहाँहरू पख्नु न, उहाँहरूलाई भन्न दिनु, त्यसपछि कोही बोलेन भने तब हामी छँदैछ नि।
दाइ, प्रश्न कुरा भनिदिन्छु, मनमा सन्तुष्टि हुन्छ। आजको दिनमा मलाई सिएलसिसीको विषयमा चाहिँ प्रचार प्रसार गर्नुभन्दा सट्टा बरु त्यो लक्ष्य होल्डिङमा यो यही उस्तै हो पारा।
अरू भन्नुहोस् ल, कसैलाई केही भन्नु छ भने।
सुन्नुहोस् फेरि अर्को रमाइलो स्वस्थानी व्रत कथामा चाइनिज साडी लाइकी भन्ने पनि हालिदिएछ, भ्याएछ गीता प्रेसकोले। उही पुरानोवाला गीता प्रेसका छापेको 24 पेज थपेछ। अनि त्यो एउटीको वर्णन गरेको चाइनिज साडी लाइकी भन्ने पनि लेखेको। ल हेर्नुहोस्, अब कथामा त म्यानिपुलेट गरे, स्क्रिप्ट पुरै छोडिदियो।
ल, चौथो अङ्ग होला अब प्रश्न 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 चौथो अङ्गलाई है।
गीता गीता रमिता चाहिँ रमिता सर सुन्नु न।
एकछिन पख्नु पख्नु पख्नु।
त्यो
चौथो अङ्गलाई प्रश्न के हो भन्दाखेरि चौथो अङ्ग यहाँ बोलिराख्नु भएको छ नि, मलाई प्रश्न के हो, तपाईँलाई लाज शरम पनि लाग्दैन? लाज शरम पनि लाग्दैन? त्यो बिचरो घिउ बेच्ने उ गर्ने त्यो बिचरो लक्ष्य होल्डिङ दुनियाँ भएको त्यसलाई चाहिँ नबचाइकन त्यो अर्को खालको के सिसिसिसी भन्ने कम्पनीको चाहिँ प्रचार गर्ने सेयर मार्केटमा तपाईँलाई त मुद्दा हाल्नुपर्छ, बुझ्नुभयो कि भएन?
त्यो गीता प्रेसको साउजी, त्यो
10,000, 10,000 मान्छे जम्मा पार्छु भनेका 5,000, 6,000, 7,000, 6, 5,000 जम्मा भयो क्या एकन्ताको त। 5,000 जम्मा भएर हात जोडेर बस्थे है फुल अक्षता लिएर। सरले अब के भनिबक्सन्छ सुन्नु पऱ्यो, अब हामी आयौँ, ल हजुर धारणा राखिबक्सियोस् भनेपछि अनि फर्र सुरु हुने, हामी पृथ्वीनारायण शाहले विषयनगर चिले जस्तो हामी लगानीकर्ता बटुल्छौँ भनेर कथा सुरु हुन्थ्यो। हामी तल बसेर सुन्थ्यौँ। त्यो सुन्नलाई नि फेरि भिडभाड भएर मान्छेहरू कोही बाहिर गएर भित्रतिर
कसको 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 रमिताजी, कसको महाराजाको?
त्यो होइन, पहिला पहिला साहुजीहरू यहाँ कम क्लब हाउसमा कस्तोको सिन्डिकेट थियो प्रकाश सर, यो तोड्न त हामीले त चाहिँ नि अनेक गरेर तोडेको, नत्र त यहाँ त मान्छे तल बसेर फुल प्रसाद लिएर अनि
गीता प्रेसको साउजीको हौ, गीता प्रेसको। त्यहाँ जय जय गणेश, जय पार्वती, जय सीता, जय राम भन्दै जय श्रीराम त भर्खर आएको, जय गणेश भन्दै यहाँ कतिपय ढुवाहरू छन्, हामीलाई थाहा छैन।
अब विष्णुजी आज्ञा गर्नुहुन्छ, हे विष्णुजी अब बजार कता जाला, ल भनिबक्सियोस्, हजुरको पालो, it's over to you भन्ने। त्यसपछि ओभर टु you भनेपछि अँ है भन्ने फेरि अर्काले, कस्तो रमाइलो थियो।
अँ, अनि प्रश्न
होइन, पहिला पहिला त मेरो रुम पनि चल्थ्यो नि रमिताजी, मेरो रुम पनि चलाउँथ्यो।
दाइ पनि के कम्ती हो?
तपाईँ त यस्तो, तपाईँ प्रकाश सरले बडो ठग्नु भएको रहेछ त्यति बेला।
तपाईँले त बेच भनेको नि प्रकाश भाइ, तपाईँले त बेच भनेको नि, तपाईँसँग त गुनासै छैन।
के ठग्नु भएको रहेछ थाहा छ प्रकाश? होइन, प्रकाश सरले पनि ठग्नु भयो। प्रकाश सरले मलाई थाहा पनि छैन, तान्न पनि जान्दिनँ, झार्न पनि जान्दिनँ भन्ने मान्छेलाई तल राखेर एक अरू दिएको दिएकै गर्ने सबै थाहा रहेछ फेरि बुढालाई।
होइन, मैले जानेको थिइनँ त्यो बेला, साँच्चै जानेको थिइनँ मैले।
अब त्यो
अब अहिले बिस्तारै सिकेँ, त्यो बेला साँच्चै जानेको थिइनँ कि।
अँ, हाउस खोल्नुहुन्छ, हाउस खोल्नुहुन्छ जान्ने बुढा।
म हेऱ्यो भने त्यो पन्जा पन्जा जसको माथि छ त्यो फैलिएको छ त्यो मात्रै हेर्थेँ कि, अरू मलाई आउँदै आउँथेन त्यो बेलाको कुरा।
हो।
एकाले
के भन्नु, तल
खास दाइ
हेर्छ
बसालेर मान्छेलाई उल्लु बनाएर आफ्नो दिएको दिएकै।
त्यतिखेर
अनि हुन त फेरि तपाईँले भनेको कुरा त ठिकै रहेछ।
अब त्यो त अब
अब मार्केट
बियर कका
त्यो दिएको मलाई घाटा परेछ, त्यो दिएको मलाई एकदम घाटा परेछ।
26 रमाइलो होइन, घाटा त पऱ्यो, तर तपाईँले भनेको त तपाईँसित रिस उठ्थ्यो मलाई होइन, साँच्चै भन्ने नि, यो बुढालाई गएर फक्लक पारौँ जस्तो रिस उठ्थ्यो।
बियर बियर
There is no triggering factor, there is no triggering factor भन्ने, किन यसो भन्छन् भनेको बजार झर्या झरी झर्या झरी नै गरेको त।
खासै यसो भयो क्या रमिताजी, त्यतिखेर भएको प्रकाश दाईको समस्या के भने मलाई भन्नुहुन्थ्यो क्या प्रकाश दाईले, म त यो चलाउँछु चलाउनु त मलाई असिस्टेन्ट नै कोही छैन। अनि फेरि असिस्टेन्ट खोज्दा 12,000 15,000मा खोज्ने दाइले तिन चारवटा पाँचवटा असिस्टेन्ट ल्याएर राख्नु भयो, त कुनैले काम गरेन। अनि दाइ एक करोड दिएछ दिएछ त्यसरी मार्केटमा है, कसैले पत्ता।
होइन होइन, त्यस्तो त होइन सञ्जयजी, बढी नदिनु न, होइन
अनि तपाईँभन्दा बढी त उसले दियो त दाइ, तपाईँभन्दा बढी त खतरासँग उसले दियो हो नि।
बढी नदिनु न।
तपाईँको के अरे त्यो नाम पो बिर्सेँ मैले, त्यो के अरे इङ्ल्यान्ड छन् के अरे तिनको नाम त अझ हाउसमा आएको छैन। तिनले त मार्केट घट्छ भने दाइले भन्दा बढी तिनले मार्केट घट्छ, यो मार्केट यसमा जान्छ, तिन त पुरै विरोधी।
कसले कसले मैले भने हो भने मार्केट घट्छ भने 32 हजार घट्छ भने त म पहिलो वक्ता
अनि
ए दाइ,
म
एउटा बालक फेरि होइन, एउटा बालक फेरि 10 किता बानी किन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, म मेरो कुरा सुन्नुहोस्, 10 किता बानी किन्नुहोस्, बजार यसरी उसरी भनेर पुरा उत्तेजित भएर बोलिरहने ती बच्चा कहाँ गए आजभोलि?
दाइ त्यो खै त्यो एकजना रौनियार उही के थियो क्या, प्रकाश दाई भन्ने चर्का थियो क्या तिनी, कस्तो बिर्सेँ मैले अहिले।
हो। मलाई थाहा छैन,
तिनले मार्केट त राम्रै गफ गरे हुन् त्यतिखेर चाहिँ प्रकाश दाई भन्ने चर्कै गफ गरे हुन्। दाई नरिसाउनुहोस् है फेरि, यसको अर्थ चाहिँ
मलाई थाहा छैन, मलाई थाहा छैन।
रौनियार के थियो नि त, पछि पनि बोल्न आयो त, उसँग पनि लडाइँ गर्छन् तिनले, दिपेन्द्र अग्रवालसँग पनि लडाइँ गर्छन्, अरूसँग पनि लडाइँ गर्छन् तिनी। नामै बिर्सेँ मैले, नामै बिर्सेँ, अचेल आउनु छोडेछन्। त्यसरी ती लड्थे नि त दाइ, याद छैन?
होइन, मेरो रुममा मजा आउँथ्यो, मेरो रुममा मजा आउँथ्यो, मजा आउँथ्यो कि यहीँ सबैजना तपाईँहरू त हो नि त्यो रुममा। अर्कै म राणा शासन लागिहाल्छ नि रुमको।
बड्डा तिमी तिमी बड्डा तिम्रो तिम्रो बानी त खत्तम थियो त्यतिखेर दाइ। दाइ, तपाईँको बानी त असाध्यै खत्तम थियो त्यतिखेर, एक करोड दिया दिए गर्ने क्या,
अनि मोतीलालजीले नि दिए,
होइन
एक करोड।
मोतीलालजीले नि खुब दिए। अनि दुई चारजनाले ब्लक ठोकेर दिए नि।
हो, मोतीलाल बल्ल याद आयो, मोतीलाल हो, बल्ल
अँ,
ए मोतीलाल, मोतीलाल, मोतीलाल नै आउँथ्यो।
मोतीलाल बल्ल। अँ
अँ, मोतीलाल
अँ।
अँ अँ। दाइ याद छ, याद छ कि छैन?
हो, मोतीलाल आउँथे, मलाई सम्झिन्छु, मोतीलाल सम्झिन्छु नि म।
अनि दाइ तपाईँको रुममा त बल्ल धन्न आउँथ्यो तिनी, याद छ दाइ?
अँ, सुभाषजीहरू सबैजना, सुभाषजीले पहिलो
द्याट सुभाष आउँदैन थियो, सुभाषको त अब अर्को
सुभाषजी त पछाडि हो।
किन सुभाषजी
असिस्टेन्ट थियो अर्को।
प्रकाश सरले कसलाई अर्को कसलाई एउटा त अमिर बर्तौलाले चलाउँथे रुम होइन, कन्टिन्यू गरेर अमिर बर्तौला भन्ने, अनि अर्को एकजना विनय भन्ने नि एकरो कराए कराए गर्थे।
मेरोमा। उम्,
अर्को ध्रुव राणाबाट।
अनि अनि ध्रुव राणाबाट
ध्रुव
तिमीहरूको
लागि यही ग्याङ हो,
राणाबाट त त्यही अमित अमित बर्तौलाको ऊ हो
जिन्दगीमा प्रगति हुँदैन ल लेखेर राख।
घिउवाला ग्याङ हो, ध्रुव राणाको घिउवाला ग्याङ हो।
के अरे प्रिडेसेसर।
तिमीहरूको जिन्दगीमा प्रगति हुँदैन ल लेखेर राख।
त्यो उसैको त अमित बर्तौलाको प्रिडेसेसर हो, प्रिडेसेसर हो। त्योभन्दा अगाडि ध्रुव राणाबाट हो जस्तो लाग्छ मलाई।
बिचरा त्यो अमित व्रत ए दाइ, त्यो अमित व्रतला कहाँ गयो बिचरा? गरिब व्रतला भयो क्या हो ती त कहिले पनि बोल्दैन जिन्दगीमा, कहिले त बोले
ओहो, अहिले आयो।
भाग्यो नि
हुन्छ नि त।
ल ल
सबै लाखा पाखाले
त्यो
ल ल, हाम्रो ऊ दाइ
आइपुग्यो गई
प्रकाश प्रकाश दाइले
आउनुभएछ यहाँ। ल एलेक्स दाइ,
कपार गयो नि अब हामीले के गर्नु।
ए ए दाइ, त्यो तपाईँको छ नि, तपाईँको छ नि, त्यसरी हामी पनि बोल्थ्यौँ, सबै बोल्थ्यो होइन।
एकछिन एकछिन एकछिन, राजा एलेक्स दाइ आउनुभयो। एलेक्स दाइ आयो।
तर तिनले त्यो अमित बर्तलाले मान्छे छानी छानी गर्थे नि, अनेक थरी गर्थे क्या तिनले। तिनले उस्तै भयो नि त, करोड करोड कमाउनु पर्ने ती बिचरा कहिल्यै बोला सुनिनँ मैले होइन।
एलेक्स दाइ
अरू होइन, त्यसपछि
के भयो समस्या क्या?
खै?
सन्जु सर सुन्नु, अनि फेरि माथि गएर एउटा कुरा सोधेपछि दोस्रो प्रश्न सोध्न नपाइने, तपाईँले ऐन बोलिसक्नुभयो, दुई दुईवटा प्रश्न भन्ने फेरि।
आमै आमै, हामी त उस्तै नजान्ने मान्छे पो बनाइदिन्थ्यो। तर यसो झुकाएर प्रश्न सोध्न गयो भने पनि यो त मार्केट नबुझेको बेकुफ पो जस्तो बनाइदिने क्या। अचम्म लागेर आउँछ क्या सुन्दा आजको दिनमा। ती बिचरा कहाँ गए क्या? अझ हुनु पो फोटो हालेर त आउँछन् तिनलाई त बिचरा कति कसले के के गरे कुनै ती भन् तिनलाई चाहिँ तिनलाई सोध्नु मन छ आजको दिनमा त्यो अमिर बौतला खोजेर आओ साथी हो। तिनलाई चाहिँ एकचोटि क्लब हाउसमा माथि आएर ए वान टू वान रमिता सर र म मिलेर तिनलाई प्रश्न सोध्न मन छ एक दिनमा, एक दिन साँच्ची नै हो क्या।
मलाई चाहिँ पर्सनली सोध्नुहुन्छ भने त्यो सुभाष भट्टराई आएर यहाँ राति रोएको दिन मलाई ल अब मार्केटले मुक्ति पाउने भयो जस्तो लागेको थियो, मुक्ति पायो, 3000 पुग्यो है।
नाइ, सुभाष भट्टराई सर त सधैँ बोल्ने मान्छे, केही समस्या भएन। त्यो बिचरा अमर बर्तौला बोलेको कहिले सुन्दिनँ क्या। त्यो तिनले चाहिँ जिन्दगीमा के पाए, के गुमाए?
एक दिन ती मोतीलालले आएर रुममा सराप दिएको छ कि थाहा छ कि छैन साथीहरूलाई?
होइन, सुभाषीको मनमा पाप छैन क्या, यति कुरा चाहिँ म भनिदिन्छु, सुभाषीको मनमा पाप छैन।
लास्टै सराप दिएर हिँडेको थिए ती मान्छेले 2200 2250 बजार हुँदाखेरि तिमीहरूको बजार सकियो फिनिस।
हेर्नुहोस्, अब भने मिल्ने पाउनु भने मिल्दैन सुभाषजीले, तर सुभाषीको मनमा पाप चाहिँ छैन है।
त्यो दिनदेखि त्यो दिनदेखि ती मान्छेलाई देखाएको छैन।
पाउनु पाउनु, ए सुभाषीको मनमा पाप चाहिँ छैन है।
त्यसो भन्नु मिल्दैन है प्रकाश सर, त्यसो भन्नु मिल्दैन।
भने मिल्दैन, भने मिल्दैन, त्यो भिन्दै कुरा भयो, तर पाप चाहिँ छैन।
तपाईँ सुन्नु सुन्नु प्रकाश सर, होइन होइन, त्यो भन्नै मिल्दैन, त्यो भन्नै मिल्दैन।
तपाईँ जस्तै
बजार यस्तो
होइन, पाप छैन, पाप
रहेछ होइन दाइ, तपाईँ
सुन्नु न, मेरो कुरा
छैन।
जस्तै रहेछ, तपाईँ जस्तै रहेछ भने नमिल्ने पाप चाहिँ नभएको।
सुन्नु न, बजार यस्तो सेन्सिटिभ छ होइन। सन्जु सर सुन्नु है, बजार यस्तो सेन्सिटिभ छ।
मैले भने त 100% मिलेछ नि।
त्यही पनि
मैले
होइन,
सुन्नु न प्रकाश सर,
इन्भेस्टमेन्ट
तपाईँ प्रकाश सर पनि
एउटा कुरा सुन्नु क्या।
सेक्टरमा हुन्छ भनेको छैन अस्ति।
प्रकाश सर पनि होइन, प्रकाश सर पनि काटिया ढुङ्ग्रा जस्तो रहेछ कि त खासै तल कुरो नडिने माथि नडिने त्यस्तो ऊ त होइन।
हो। होइन, मैले भन्न खोजेको चाहिँ सुभाष
मैले भनिदिएको भनिदिएकै हो त। म पिकनिकमा माइक लिएर इन्भेस्टमेन्ट सेक्टरले लिड गर्ला भनेर भन्ने होइन, माइक लिएर काने खुसी गरे हो मैले माइकमा भनेको
किन गरेछ ल भन्नु त प्रकाश दाइ, आज किन गर्छ ल?
भने हो कि होइन? ल अशोकजी हुनुहुन्छ हाम्रो त्यो चस्माजित गवाए।
तर
अशोकजी भन्नु त, अशोकजी,
त्यसले किन गर्छ ल? सुभाषजीसँग रिपोर्ट कहाँबाट?
प्रकाश दाई, एउटा कुरा भन्नु, मैले आजको दिनमा नढाँटिकन भन्नु सबैलाई।
मलाई पिडिएफ फाइल पठाइदिनु न इमेलमा मेरो।
यहाँ सर
अशोकजीलाई भन्न दिनु, अशोकजीलाई, अशोक पहिला यहाँ चस्माजित गवाह राख्छु मैले।
नै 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 नै, त्यो असाध्यै पेल्ने काम नगर्नुहोस्, असाध्यै पेल्ने काम नगर्नुहोस्।
किन गर्छ त त्यो मात्रै भनिदिनु।
एउटा म राम्रै गफ गरिदिन्छु आज, म प्रष्टै गफ गरिदिन्छु। असाध्यै पेल्ने क्या पुरानो मान्छेले असाध्यै पेल्ने एउटा क्षमता हुन्छ नि पेल्ने पनि। नयाँ मान्छेले जे पायो त्यो पेलेर पनि हुँदैन नि त दाइ। पिला छ पिला छ पिला छ पिला छ यार, एउटा सीमा
को नयाँ मान्छे?
अति नै गरे हो क्या
हुन्छ नि।
अशोकजी नयाँ मान्छे?
त्यतिखेर, अति नै गरे हो त्यतिखेर।
अशोकजी नयाँ मान्छे?
सुभाष दाइले सुन्नु न, त्यो सुभाष दाइले आएर यस्तो सेन्सिटिभ बजार छ उसले, होइन सुन्नु है म
होइन क्या, सुन्नुहोस् न।
कसो गरौँ, हामीलाई हजुरले पार लगाइबक्सियोस् भनेर लगानीकर्ताहरूले बिन्ती बिसाउँदा भए तब सुभाषजी आज्ञा गर्नुहुन्छ, हे मनुवा हो, सेयर बजार अत्यन्त सुन्दर छ।
एउटा कुरा सुभाष।
यस्तो सुन्दर सेयर बजारलाई पनि तिमीहरूले चिन्न सकेनौ। मैले आजभन्दा धेरै वर्ष अगाडिदेखि नै चिनेको हुँ। मैले कसकसका ढुङ्ग्री बेचिन, मैले कसकसका तिलहरी बेचिन, मैले कसकसका गहनाहरू बेचिन, मैले एकका दुई बनाएर को कोलाई फिर्ता दिइन। तिमीहरूलाई कथै थाहा छैन। यस्ता कथाहरू भन्न थाले भने मेरा दुई चार दिनहरू यत्तिकै जान्छन्। आजभोलि मैले फुर्सदमा यसरी क्लब हाउसमा आएर भन्न छोडिसकेको छु, पैसा लिएर मात्रै मैले कथाहरू भन्ने गर्छु। यसका लागि तिमीहरू पैसा तिरेर मलाई सुन, होइन भने तिमीहरू मेरा कथाहरू सुन्न पाउँदैनौ। यति भन्दैकन सुभाषजी आज्ञा गर्नुहुन्छ उहाँका स्वयं मुखारबिन्दबाट। हजुरको उपस्थिति अत्यन्त गरिमामय छ। धेरै दिनपछि हजुर उपस्थित हुनुभयो। यसरी उपस्थित हुँदै गर्नुहोला। तपाईँ हराउनु भयो भने हामी लगानीकर्ताहरू यताउता अलमलमा पर्छौँ।
मलाई।
साँच्चै घट्ने हो कि साँच्चै बढ्ने हो, हामीलाई थाहै हुँदैन। हामी बालकहरू हौँ, हजुर धेरै ठुलो लगानीकर्ता हो, हजुरको अनुभव छ। यति बिन्ती गर्दा भए।
साह्रै मजा आएको रात हो क्या त्यो रात चाहिँ, यो स्वस्थानीको रात चाहिँ यस्तो मजा आएको थियो। होइन, यस्तो सेन्सिटिभ बजारमा सुभाषजी आएर चाहिँ त्यो दिन रोको हो होइन। त्यो रुनु हाँस्नु छुट्टै कुरा हो क्या प्रकाश सर, यसरी गर्नु हुँदैन क्या। यस्तो बजारमा मेनिपुलेसन जेसुकै तरिकाले होस् न गर्नै हुँदैन क्या।
जुन दिन सुभाषजी क्लब हाउसमा आउँछन्, त्यही दिन सबै सेयर बेचेर पोर्टफोलियो खाली गरेर म बस्छु।
के गफ गफ सिद्धियो। सिद्धो अब। हेर दिमाग पनि एउटा इन्डिकेटर बनाएको छैन यार सेयर मार्केटमा केटा हो। एउटा इन्डिकेटर नबनाऊ त्यसरी, कहिले पनि नबनाउनु। यो चाहिँ प्रश्न कुरा भनिदिन्छु मैले।
जिरो सहित नै बनाएको नि के।
मैले एउटा मान्छे एउटा चाहिँ एकदमै पढाएरै हिँड्ने मान्छेलाई मैले ट्रायल गरेको छु कि उहाँलाई ट्रायल गर्दाखेरि जब जब उहाँले पोजिटिभ कुरा लेख्नुहुन्छ तब तब मार्केट घट्छ।
यस्तो इन्डिकेटर।
अनि मैले बेच्न थालेँ, दुईचोटि सफल भएँ क्या म उहाँको स्ट्याटसमा, उहाँको पोजिटिभ स्ट्याटसमा मैले बेचेको स्क्रिप्टहरूमा म सफल भएँ भने पछाडि चाहिँ त्यो पनि एउटा स्पेकुलेसन गर्ने।
कलिएकै लगानी गर्दा।
एकदमै एकदमै कलिएकै लगानी गर्दा।
अनि देख्नु भएन सन्जु बाबा, सुन्नुभयो?
हजुर हजुर हजुर। यो मार्केट अचम्म छ। भन्नु न, म त यहाँ खाना खाँदैछु।
ल ल ल, खाएर पहिला खानु अनि बोल्नु न है तेरिका।
अचम्म भयो अचम्म।
तलबाट बानी गरेको
टाइम टाइम
ए खाना
कुरा गर्नुहुन्न के भेट्दा।
खानु पर्यो।
मलाई बोल्न के तपाईँहरूसँग बोल्न के अहिलेदेखि बोले होइन।
हामीलाई झ्याउ भयो क्या, चपाउँदै बोले, कचडा बोल्यो भने थाहा पाइन्छ।
खाँदै बोल्दै चाहिँ गर्ने होइन है, खाँदै बोल्दै चाहिँ गर्ने होइन, जुठो पर्छ हामीलाई मुखमा, चित्त पर्छ।
अहिले सर्केर चाहिँ तालुबाट निस्क्यो भने पुग्यो भने के गर्ने अहिले हामीले?
अँ।
भोलि कसलाई सुन्ने?
त्यो खाँदै बोल्दै गर्ने मुखा चाहिँ नि गाद निक्लिने गरेर त्यो राम्रो बानी होइन।
त्यो राम्रो बानी एकदमै नराम्रो बानी। खाना बेलामा बोल्ने मान्छे त म त भेटी भने त कन्सुरी तानिदिनु जस्तो लाग्छ।
होइन सन्जु दाइ, अब अहिले अहिले त ठिकै छ। अब झापामा गर्मी लाग्न थालेपछि अनि बोल्न पनि छोड्छन्, कुरा पनि त्यस्तै गर्छन्। त्यो अब बुझिन्छ बिस्तारै।
गर्दाखेरि कोही बेला सर्केर नाकतिर कता माथितिर माथिल्लो तालुतिर गएर अड्क्यो भने इन्टु न चिन्टु हुन्छ, उस्तै भएर हस्पिटल जानुपर्ने हुन्छ। खानजेल चाहिँ सुनेर बस्नु ठिक छ, सुन्दै खाँदै गर्दा फरक परेन। त्यो खाएर बोल्ने त जे चप्पाउँदै बोल्ने भने त मलाई त हुँदै हुँदैन क्या, त्यो हुँदै गर्ने कामै होइन त्यो। भोलि हामीलाई चाहिँ आरोप लाग्ला भन्ने डर। फलानालाई उचालेर चाहिँ प्रो गरेर अनि बोल्न बाध्य पारे अनि म बिरामी भएँ भनेर चाहिँ मुद्दा हाल्यो भने लाग्छ मुद्दा, अनि के गर्ने? ज्यान मार्ने उद्योग भनेर चाहिँ हाल्ने मुद्दा पऱ्यो भने के गर्ने अब? कडा भयो क्या फेरि।
पर्दैन हो त्यतिकै कहाँ पर्छ, जे माग्नु मन लाग्यो त्यो पर्दैन क्या।
फेरि अब यस्तो डायलग दिएपछि आत्महत्या दुरासानतिर लाग्ला नि। परिवर्तनजीले यस्तो भन्नुभयो डाइरेक्ट दिएर अब आत्महत्यातिर प्रेरित भए भन्ने आउला नि फेरि।
त्यही भने त्यही भन्न खोजेँ,
लाग्दैन त्यो, लाग्नु त एक 14 जना सबै जान्छ, सबै जाउँला नि, के भन्नु।
भन्न खोजेको त्यही हो, मैले शब्द मात्रै ननिकालेको। प्रकाश सरले भनेपछि मलाई सजिलो भयो, मैले भन्न खोजेको त्यही हो।
आत्महत्यातिर प्रेरित भए यसरी, त्यो भएर आत्महत्या दुरुत्साहनको धारा यति बमोजिम यति खण्ड क ङ खण्ड क ङ अनुसार यति वर्षको बिगो दाबी र कैद सजाय अथवा के भन्छ नै हदसम्मकै जरिवाना कारवाही गरी पाऊ भन्ने जाला नि।
प्रकाश दाई, तपाईँलाई प्रकाश दाई नमस्कार।
हजुर नमस्कार।
दाई नमस्कार। तपाईँलाई मैले यो फा- नयाँ होइन, म पुरानै मान्छे हो।
नमस्कार भन्नुहोस् न नयाँ मान्छे। हजुर।
म सुडो इफेक्ट्रिन होइन, यो फार्मा सेक्टरको चाहिँ फार्मा सेक्टरको के छ सर स्कोपहरू, यसो भनिदिनु न आज बरु तपाईँको दिव्य ज्ञान सुन्छौँ हामी।
अँ भन्नु। होइन, फार्मास्युटिकलको आइपिओ त अब डेफिनेटली अब आइपिओ त अब मैले सबैलाई भर्न म आफू भर्छु क्यारे, पर्ने नपर्ने थाहा छैन, कति टाइम्स विदेशीकै उसमा पऱ्यो भनेर अस्ति सुनेको थिएँ। अब आइपिओको त भर्ने हो। अब त्यसपछि चाहिँ अब हामीले we need to monitor the quarterly reports. किन भन्दा फार्मास्युटिकल्सको अहिले अब नेपालिज डोमेस्टिक फार्मास्युटिकल्स इन्डस्ट्रिजहरूको export potential, it is a very rigorous process. एक्सपोर्टमा काम गर्न सकेको जम्मा एक दुईवटा फार्मास्युटिकल्सहरू मात्रै छ एक्सपोर्टमा गर्न सकेको।
ल दिपेन्द्र अग्रवाल दाई बोल्नु त तपाईँ। दिपेन्द्र अग्रवाल दाई बोल्नु त ल।
ल ल दिपेन्द्रजी, हाई दिपेन्द्रजी।
ल।
यो कुरा भनिरहँदा तपाईँले आफ्नो सेयरलाई चाहिँ भाउ माथि पुर्याउने, त्यो बिक्री गर्ने, त्यसपछि अर्को सेयरमा जाने, अर्को इन्डस्ट्रीमा सिफ्ट हुने, त्यसलाई पनि त्यसमा लगानी गर्ने, घट्या बेलामा माथि पुर्याउने, त्यसमा पनि बिक्री गर्ने, नेपाली जनताकै पैसा फसाउने स्ट्राटेजी त होइन कतै सर?
सर, ट्रेडर भनेको के हुन्छ सर?
क्लेभर ट्रेडर हुनुभयो क्या त सर तपाईँ?
क्लेभरको कुरा होइन, लस त मैले पनि मेकिङ गरेर मैले पनि बनाएको छु।
त्यसो तपाईँले बोल्नु भएन नि त सर।
किन म तपाईँलाई जसरी बोल्ने स्वतन्त्रता छ कि मेरो छैन?
होइन, तपाईँले भन्नु पर्यो मेरो विचार यो हो, तपाईँहरू आफ्नो हिसाबले आफ्नो बुद्धि लगाएर अगाडि बढ्नुहोस्।
तपाईँले फलो गर्नु भएन। मैले यो पनि भन्दिनँ। मैले के भन्छु थाहा छ? मेरो डिस्क्लेमर छ, मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो बोल्छु हजुर म त तपाईँभन्दा एक स्टेप अगाडि छु म, होइन?
ओके,
तर तपाईँ
तर तपाईँले यो कुरा क्लियर गर्नु भएको भए तपाईँमाथि गालीको वर्षा त आउँदैन थियो होला नि सर।
गालीको वर्षात म माथि छैन।
सोसियल मिडियादेखि लिएर सबैतिर तपाईँमाथि गालीको वर्षा छ। दिपेन्द्र अग्रवालले यति करोड फसायो, दिपेन्द्र अग्रवालले हामीलाई डुबायो भन्ने मान्छेहरू पनि छन् नि, कमायो भन्ने पनि मान्छेहरू सुनिँदैन, भित्रभित्र कमाउँछन्, तर फसायो डुबेका मान्छेहरूले तपाईँलाई गाली गरिरहेछन् सर।
यहाँ यदि गाली गरेका हुन्थ्यो भने म आज मेरो फलोवर किन बढेका बढे हुन्थे? मैले त्यसरी हेर्दिनँ सर।
ओके
मेरो मापदण्ड एउटै कुरा हो। त्यो अम्बानीले पनि भनेको थियो, धीरुभाइ अम्बानीले एकचोटि, यदि तपाईँलाई कसैले गाली गरिरहेछ भने बुझ्नुहोस् तपाईँ अगाडि बढ्दै हुनुहुन्छ।
ओके
सो म त्यही फिलोसफीमा छु, मलाई केही फरक पर्दैन। तपाईँले मलाई ताली दिनुहोस् वा गाली दिनुहोस्, मैले मेरो काम गर्न आएको छु, म मेरो काम गर्छु। तपाईँलाई फलो गर्नु छ गर्नुहोस्, तपाईँलाई फलो गर्नु छ भने नगर्नुहोस्।
ओके,
तपाईँले गाली गर्नुहुन्छ म ब्लक गरिदिन्छु। मैले हजारौँजनालाई म आफ्नो काम गर्दा म पोजिटिभ, मलाई केही फरक पर्दैन तपाईँले के सोच्नु।
तपाईँ भनेपछि एउटा राइट डिरेक्सनमा आफ्नो तरिकाले काम गरिरहनु भएको छ। तपाईँ ताली खान पनि रेडी हुन्छ, गाली खान पनि रेडी हुन्छ।
यो
फलोवर धेरै भएर अगाडि बढ्दाखेरि आशिका तामाङ भइन्छ भन्ने कुरो थाहा पाएन नि दाजुले।
दिपेन्द्रजीले के भन्नुभएको थियो भने मैले यहाँ च्याटमा लेखिदिएको छु, सबैलाई सफाइ दिन म जरुरी ठान्दिनँ, किनभने म मान्छे हुँ, साबुन होइन।
होइन, यो सुन्नु सर, एउटा कुरा के, एउटा कुरा देवसेना सर।
धन्यवाद।
होइन, यो धितोपत्र बोर्डको मजाक, त्यो धितोपत्र कानुनको मजाक, ऐनको मजाक होइन, जसले जे मन लाग्यो त्यही गरेर आएको छन् होइन। अनि यो सोसल मिडिया ऐन ल्याउँदा किन यत्रो बवाल भएको? हुने त केही होइन रहेछ नि त। कि पैसावालालाई मात्र नछुने हो कि के हो कुरा, भन्नुहोस् त।
हो त मार्केट हो त रियालिटी हो। अब त्यसलाई के गर्ने? तैँले यसो गर्न पाउँदैनस् भनेर बजारसँग कोसँग झगडा गर्ने? नेप्सेको टुकुचोमा गएर धर्ना दिने कि मजाले, नेप्सेको टुकुचोमा गएर धर्ना दिने कि मजाले, सेभनको गेटमा ताला लगाइदिने कि मजाले।
एनएचपिसी भाइ बोल्छ कि बोल्दैन?
14 वर्ष जेल बसेर सर्टिफिकेट पाए जस्तै बजारमा लाग्नेले चाहिँ
यो एनएचपिसी पनि जेलमै बसेर आएको हो।
टुकुचोमा धर्नै दिनुपर्ने हो क्या हो? त्यस्तै पो लाग्न थाल्यो अब त।
टुकुचा गरेर चाहिँ ननुहाउने मान्छे त सेयर बजारको लगानी गर्दै हुँदैन नेपालमा, ग्यारेन्टी हो।
हो, सही हो कि सर? त्यो कुम्भ मेलामा भन्छ नि, त्यस्तै डुबुल्की चाहिँ मार्नै पर्ने रहेछ।
त्यो चोपल्ले जस्तै टुकुचाको गन्ध नखाने मान्छेले पैसा नि कमाउँदैन। ल ए।
होइन, मैले अहिले भन्दै थिएँ त, अहिले मैले त्यो फार्मास्युटिकल कम्पनी आइपिओको बारेमा भन्दै थिएँ नि, त्यो भन्दै थिएँ त मैले।
हो, डिस्टर्ब भयो। ल सर, कन्टिन्यू सर।
अब तपाईँहरूले
ए प्रकाश दाई,
बसन्तजी पनि आउनुभयो ल, बसन्तजी पनि आउनुभयो।
अब
ओ प्रकाश दाई, के हो प्रकाश दाई, के हो?
म भन्दै थिएँ त त्यसको अपकमिङ बसन्तजी, मैले अपकमिङ आइपिओको बारेमा भन्दै थिएँ त। तपाईँहरू सुन्ने इन्ट्रेस्ट छैन भने बसन्तजीले भन्नुहुन्छ।
भन्नुहोस् सर, भन्नुहोस्। सुन्ने हो सर, सुन्ने हो, एकदम सुन्ने हो, भन्नुहोस् प्लिज।
बसन्तजी भन्नुहोस् ल। होइन, बसन्तजीले भन्नुहुन्छ ल पहिला, ल बसन्तजी भन्नुहोस् ल।
होइन, बसन्तजीले भन्नुभन्दा पनि अब अपकमिङ आइपिओ चाहिँ भयङ्कर आइरहेछ।
मलाई त के, मलाई त भोलि बिहान नै भन्नु।
40-45वटा कम्पनीको, त्यसको कसको सुविधा पाउँछ पाउँछ पाउँदैन, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर हजुर।
तर के छ भने त्यो आउँदैछ। अब त्यो आइपिओ भर्नको लागि चाहिँ यो गोल्डन अपर्च्युनिटी चाहिँ हो है।
कुन कम्पनी बसन्तजी?
यो अहिले दुनियाँभरको 45, सायद यो वर्ष त 40-45वटा कम्पनी आउँछ है। 17वटा कम्पनी चाहिँ लाइनमा छ, 40-45वटा कम्पनी आउँछ।
राम्रो कुन कुन आउँछ भनौँ, एनसेल आउँछ?
आइपिओ भर्नको लागि राम्रो नराम्रो हेर्ने होइन, आइपिओ चाहिँ भर्दै जाने हो।
एनसेललाई ल्याउन दिएन भन्ने थाहा पाउनु भएको छैन प्रकाश सरले। अब 5 वर्षपछि नेपाल सरकारको चाहिँ स्वामित्वमा आउँछ त्यो। किन लिएर आउँछ अब? कसले लिएर आउँछ?
के?
होइन प्रबन्ध सर, मैले के भन्न खोजेको भने नि, अब मैले के भन्न खोजेको, जे जस्तो आए पनि आइपिओ भर्दै जाउँ न, अब जे होला त्यो देखा जाला नि पछि के हुन्छ।
ठिक छ दाजु, त्यसमा त कुनै समस्या भएन।
होइन, त्यसमा केही केही गुनासो केही छ? आइपिओ भर्दै जाउँ, जे गुनासो हुन्छ पछि गरौँला नि त भन्ने कुरो पनि त हुनुपर्छ नि त।
ठिक छ, ठिक छ, यसमा त हाम्रो तपाईँको र मेरो राय मिल्छ।
अँ, सकिगयो नि, सकित गयो नि। पहिला आइपिओ आउँदैछ, भर्दै जाउँ, त्यसपछि त्यो कहाँ लिस्टिङ हुन्छ, कति कमाइन्छ एक हजारको।
भर्दैमा पर्दैन नि त बसन्तजी, भर्दैमा पर्दैन नि त बसन्तजी।
प्रकाश दाइ, अलिक डिभिएट भयो हो। यो फार्माको कुरा गरौँ न एकछिन।
खोइ आजको त्यो माइक्रो लाइफ भने नि अब आइपिओ त परेन परेन, अहिले किन भनेर दिनको दिन 1000 किता पाइरहेको छु, त्यो हाइएस्टमा खोइ आउँदैन, के गर्ने?
फार्माको ल यस्तो क्या प्रकाश सर, जस्तो फार्माको तपाईँको मार्केट बियरमा हुँदा पनि कुनै कुनै फार्मा त आइएनडी के अरे आरएनडी इनोभेसन रिसर्चले गर्दा चाहिँ प्राइस फ्लक्चुएट हुँदैन, त्यति साह्रो राम्रो हुन्छ भन्छन्। नेपालको चाहिँ के छ, त्यही जेनेरिक मेडिसिनको फर्मुला थाप्दै कमर्सियल मात्रै हो कि आरएनडी पनि गर्छन्, के छ भनेर सोधेको क्या मैले।
होइन, नेपाली कम्पनीको आरएनडी चाहिँ क्षमता छैन, अब नभएको कुरो छैन। एउटा कम्पनीले सम्म चाहिँ काठमाडौँ युनिभर्सिटीसँग, त्यो त एकाडेमिक युनिभर्सिटीसँग टाइअप हुनुपर्छ। आरएनडी भने त होइन, एकाडेमिक युनिभर्सिटीसँग टाइअप हुनुपर्छ, प्रोफेसरहरू सुपरभाइजर हुनु पर्यो त्यो रिसर्चहरूको। अब त्यस्तो चाहिँ एउटा कम्पनीले काठमाडौँ युनिभर्सिटीसँग गरेर थाहा छ, अरू कम्पनीको चाहिँ अब कतै छ भने मलाई चाहिँ थाहा छैन, मैले चाहिँ सुने नि छैन। त्यो एउटा कुरा भने। त्यो भएर अब हाम्रो नेपाली कम्पनीहरू नयाँ कम्पनी आउने भनेको के हो भने, जस्तो अब अरू कम्पनीले सिटामोल बनाएको छ, म पनि सिटामोल बनाउँछु, अरू कम्पनीले मेटफर्मिन बनाएको छ, म पनि मेटफर्मिन बनाउँछु, अरू कम्पनीले अमोक्सिलिन बनाएको छ, एन्टिबायोटिक बनाएको छ, म पनि त्यही बनाउँछु भनेर आउने कम्पनीहरू चाहिँ नेपालमा सर्भाइभ गर्न गाह्रो छ। एक्सपोर्ट पोटेन्सियल के छ, अब त्यो अमोक्सिलिन नपाउने कन्ट्री पनि छन्, अफ्रिकन कन्ट्रीहरू कतिवटा ठाउँमा त्यो अमोक्सिलिन नपाउने कन्ट्री पनि छन्। हो, त्यतातिर टार्गेट मार्केट त्यहाँ गर्नुपर्छ। न नेपालको जुन डोमेस्टिक मार्केट छ, it is more less saturated. On top of that हाम्रो इन्डियन कम्पनीको चाहिँ अब it is occupying more than 40% market share. Indian companies, pharmaceutical companies are occupying more than 40% market share अहिले आजको दिनमा होइन। पहिला जुन अझ पहिला त 80% थियो, अहिले त नेपाली कम्पनीले बिस्तारै उ गर्दै गएको छ। तर नेपाली कम्पनीले नि पख्नु न, अनि त्यो कुरा त्यही हो, त्यही मैले त्यति भन्दै थिएँ। अब नेपालीको उसको चाहिँ अब प्रोस्पेक्टस आउला नि त, हामीलाई जेनरल आउने बेलामा त प्रोस्पेक्टस आउँछ, हेरौँला अनि पढौँला, अनि यसो सोधपुछ पनि गरौँला। अब अलिअलि त थाहा छ मलाई, तैपनि अब सोधपुछ गरौँला, अलिक कङ्क्रिट एभिडेन्सहरू भएपछि म फेरि आएर डेलिभरेसन गरिहाल्छु नि, त्यसमा चिन्ता लिनु पर्दैन।
आफै अब औषधि अब आफै औषधि खाने बेला के को चाहिँ नि आइपिओको विश्लेषण गरेर भन्ने हो, औषधि खाने नि बरु फार्मास्युटिकलको।
मैले जाने, म सबै डेलिभर गरिहाल्छु यहाँलाई।
अघि
के को
हो,
अघि
औषधि खाने हो अब रमिताजी, म
अर्को कुरा प्रकाश सर, एउटा कुरा है प्रकाश सर।
पख्नुहोस् न, पख्नुहोस्।
त एकदम लाइभ फुड खाने हो, लाइभ क्या, मेरो लागि फुड जिउँदै हुनुपर्छ, जिउँदै।
होइन होइन, त्यो होइन, त्यो रम सरले भन्नुभयो नि, जस्तो मेडिसिन खाएर बस्नुपर्छ भन्नुभयो नि, त्यो पनि कुनै कुनै तपाईँको त्यो कडा रोगहरू लागेपछि त तपाईँको जस्तो डायबिटिज प्रेसरहरूको त एउटा कम्पल्सन पनि हुन्छ नि त। त्यो हिसाबमा चाहिँ व्यापार त ठिकठाकै राम्रै होला नि होइन नेपालमा त, किनभने म्याक्सिमम् अब त्यस्तै पीडितहरू छन् होइन, पछि अब आफैले पनि खानु पर्ला होइन। त्यो हुँदा चाहिँ एउटा डिपेन्डेन्सी सहितको बिजनेस पनि त हो नि होइन यो, प्रकाश सर।
अब त्यसमा अर्को अर्को एउटा राम्रो कुरा भनिदिन्छु म, मैले देखेको अब्जर्भ गरेको कुरा। अब मार्केटिङ आस्पेक्ट चाहिँ असाध्यै स्ट्रङ, असाध्यै मार्केटिङ कम्पोनेन्ट असाध्यै स्ट्रङ छ भने चाहिँ त्यसले चाहिँ अहिलेको एक्जिस्टिङ कम्पनीहरूलाई विस्थापित गर्न सक्ने सम्भावना पनि छ। त्यसको लागि प्रिरिक्विजिट के हुनुपर्छ भने quality raw material, use of the quality raw material हुनुपर्छ, जसले गर्दा उसको बायो एभाइलेबिलिटी बढेर उसको चाहिँ रोग ठिक हुनु पर्यो। त्यसको लागि अलि गहिरो फिल्डमा गहिरो सुन्दा त्यस्तो हो। अब अहिलेका नयाँ नेपाली कम्पनीहरूको कतिको छ मलाई थाहा छैन, तर मैले नेपालमा त्यस्तो रिसर्च साइन्टिस्ट म आफै हो, तर म आफै होइन के मास्टर्स फार्मेसी पढ्नु भने त्यही होइन, त्यही होइन। त्यस्तै गर्न एड्सको औषधि पत्ता लगाउन सक्दिनँ के अरे मैले।
ग्यासो।
सिटामोल उसले चाहिँ रिसर्च गर्यो, पाउडर ल्यायो भने त्यो पाउडरहरूलाई ल्याए त्यहाँ टाकटुक मिलाएर सबै टक्क तपाईँलाई सिटामोल दिनु त साउ मलाई ज्वरो आएको छ घरमा भन्नेलाई त्यो 10 पत्ताको सिटामोल दिने बनाइदिन सक्ने हो मैले त। मेरो त त्यति मात्रै हो। मैले अब प्यारासिटामोल पाउडरै अब कसरी यसले चाहिँ ज्वरो कम गर्छ भनेर रिसर्च त गरेको छैन, तर पढाएको छु। यसले ज्वरो रिसर्च ज्वरो घटाउँछ भने त पढाएको छु, तर रिसर्च त गरेको छैन मैले त। यो मेरो त रिसर्च प्रडक्ट एउटा पनि छैन बजारमा हेर्नुहोस् हुनु, जब कि मैले पढेको त्यही हो फार्मेसीमा रिसर्च भनेर औषधिको म विज्ञ हो, वरिष्ठ विज्ञ, तर रिसर्च त गरेको छैन मैले।
प्रकाश दाई।
अहिले काठमाडौँ युनिभर्सिटीमा चाहिँ धन्न चाहिँ त्यो गाँजाको चाहिँ त्यो टिएचसी कन्टेन्टहरूमा र त्यसलाई चाहिँ मेडिकल फर्ममा हामीले खाँदा चाहिँ कस्तो इफेक्ट हुन्छ मेडिकल फर्ममा ट्याब्लेट जसको एक्सट्र्याक्ट मिन्स त्यसको एक्टिभ इन्ग्रिडियन्ट्सहरू निकालेर हामीले ट्याब्लेट क्याप्सुलको रूपमा खाँदा कस्तो हुन्छ त यसको इफेक्ट भनेर त्यहाँ एउटा रिसर्च चलिराखेको छ काठमाडौँ युनिभर्सिटीमा, मैले थाहा पाएको होइन।
अँ,
अनि अब त्यो रिसर्च एभिडेन्स अलि दह्रो आयो भने त हाम्रो संसदमा पेस भएको, हाम्रो मकवानपुरको सांसदले पेस गर्नुभएको विधेयक त अब थप प्रमाण मिल्छ त डिस्कसन गर्ने। हेर्नुहोस्, हाम्रो मकवानपुरको सांसद पहिलाको भूतपूर्व भनौँ न, महेश बर्तौलाले हराउनु भयो, महेश बर्तौलाले हराउनु भयो। त्यो सांसदले पेस गर्नुभएको विधेयक छैन एउटा।
राष्ट्रिय सम्धि नै हो नि, राष्ट्रिय सम्धि भन्नु न।
अब जे जे भयो भने अब राष्ट्रिय सम्झिने, अब छोरी अब राष्ट्रिय के छोरी के अरे राष्ट्रिय ऊ होइन, राष्ट्रिय ब्युटी होइन, छोरी राष्ट्रिय ब्युटी होइन हो के अरे कता जितेर आयो हो भन, राष्ट्रिय सम्झिने भनौँ न।
हो।
अब राष्ट्रिय सम्धिको चाहिँ अनि उनले पास गरेर विधेयक त यो काठमाडौँ रिसर्च युनिभर्सिटीले त्यो पब्लिस भएको ल्यायो भने त दह्रो एभिडेन्स बन्छ त त्यहाँ संसदमा त, दह्रो एभिडेन्स। ल अब चाहिँ नेपालमा यति यति रत्नपार्क एरियामा, रत्नपार्कको भित्र कम्पाउन्डभित्र सब फ्री, जसलाई जे गर्न मन लाग्छ त्यहाँ जाऊ आनन्दले गर। किन भन्दा मैले नेदरल्यान्डमा देखाएको छु कि, सरी डेनमार्कमा कस्तो रत्नमार्ग जस्तै ठाउँ, तिमी भित्र जाऊ जे जे गर्छौ गर, तिमी जे जे खायो भने खाऊ, जे खायो भने खाऊ भनेर त्यहाँ भित्र नै रेडिमेड सबै पाइने। किन मलाई एउटा त्यहीँको नेपाली भाइले नै लिएर गएको थियो कि अङ्कललाई जाऊँ भनेर लिएर गएको थियो। अनि त्यहाँ it was a real next स्वर्ग, अर्को स्वर्ग थियो त्यो, सबैजना आनन्दित थिए। कुरो त्यो हो र हेर्नुहोस्, यो डेनमार्कको कुरो भयो। अब हाम्रो यहाँको तन यसको कुरो काठमाडौँको कुरा गर्दा शिवरात्रि आउँदैछ। अब शिवरात्रि कति दिन बाँकी छ परिवर्तनजी?
कहिले हो अब शिवरात्रि आउनलाई? अब होली आउनलाई एक महिना बाँकी छ। हिजोको एक महिनामा भनेपछि ठ्याप्पै एक महिना हो होली।
भेट्ने होइन त, भेट्ने होइन त शिवरात्रिमा परिवर्तनजी भेट्ने होइन त?
म अब त्यसमा छैन नि त प्रकाश सर। अब 5%मा हो भने ठिकै लाग्छ, धुवामा म छैन।
भेटौँ सर, भेटौँ। ल प्रकाश सर, भेटौँ त्यो दिन।
नो धुवा।
ल शिवरात्रिको दिनमा भेटौँ त। हाम्रो यो ऊ हाम्रो के एपिनेफ्रिन कि के ब्रदर, स्युडो एफेड्रिन,
13 दिन बाँकी छ, 13 दिन।
स्युडो एफेड्रिन।
धुपासेमा छैन, धुपासेमा छैन, मापासे मात्रै हो प्रकाश सर।
हो, भेट्नुपर्छ।
हजुर।
होइन, पशुपति घुम्न जाँदा के भयो भन्ने मस्तले।
ठिक छ, ठिक छ। त्यस्ता त्यस्ता साथीहरू नि अरू हुनुहुन्छ। त्यो शिवरात्रि दिन त अब म त जान्छु जान्छु त्यहाँ त्यो अर्को स्पोर्ट्स सोलर जान्छु, हाम फाल्नु पऱ्यो भने हाम फाल्छु, यताबाट छिर्न दिँदैन तिलगङ्गातिरबाट होइन।
कहाँ माथि सिलसमानतकै जानुहुन्छ? माथि माथि त्यो डाँडामा छ नि एउटा होटल
माथि नै जान्छु, माथि नै जान्छु नि, माथि नै जान्छु नि,
त्यहाँ बसेर आनन्द साथै त्यो शीतलामा बसेर
6 किलो कति 6-7 किलोमिटर त हो नि जफारबाट, हिँड्दै जाँदा नि हुन्छ।
माथि नै जान्छु नि। बरु म त झोलामा दुई तिन पोका दुध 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 पनि बोकेर जान्छु। त्यो डिडिसीको तिन चार प्याकेट दुध पनि बोकेर जान्छु। बाबाजी, ए दुध तताओ बाबाजी, दुध खाना अच्छा है भनेर भनिदिने हो नि माथि गएर त्यो माथिको बाबाजी, ये दुध तताओ बाबाजी, अच्छा होता है ये शरीर के आपका ये है ना।
दङ्ग परिहाल्छ।
हो, त्यसरी दिने हो नि। अनि त्यसपछि बाबाजी अब लगाओ।
उम्,
बजारमा कसरी भोलम आइरहेको छ र कसरी तपाईँको चाहिँ किनबेच भइरहेछ त्यो कुरामा तपाईँ ध्यान दिनुहोस् कि।
भोल्युम र ऊ हेर्ने।
एउटा ब्रोकरले तपाईँको यति होल्ड गर्यो त्यति होल्ड गर्यो भनेर क्यालकुलेसन गरेर तपाईँ अगाडि बढ्नु भएन। यो भोलम दिन थालेर पो यो भयो। भोलि के अरे नेप्सेले यो भोलम सिस्टम हटाइदियो भने तपाईँले केलाई चाहिँ आधार मान्नुहुन्छ त फेरि?
उम्, त्यो पनि तपाईँको योमा पनि क्लियर छैन।
त्यो त हाम्रो होइन, अन्तर्राष्ट्रिय बजारमा तपाईँको यो सिस्टमै छैन, हामी कहाँ मात्र अलिकति हेर्न मिल्ने सिस्टम छ। त्यही पनि त्यो भोलमको डाटा हेर्ने हो भने तपाईँ मिलान गर्नुभयो भने मार्केट क्लोज भइसकेपछि नेप्सेको हेर्नुभयो भने नेप्सेमा अलिकति मेल हुन्छ, तर अरूको मेल हुँदैन। अनि फेरि हामी भोलममा कसरी झुकिन्छौँ भने
अँ,
यी हाम्रा खेलाडीहरूले आज किनेको सेयरलाई भोलि तुरुन्तै यो ब्रोकर चेन्ज गरिहाल्दछन्। ब्रोकर चेन्ज गरेर उनीहरूसँग दुई चारवटा तपाईँको टिएमएस चलाइरहेका हुन्छन्। एउटा टिएमएसबाट किनेको सिस्टमलाई उनीहरूले अर्को ब्रोकरमा उनीहरूले ट्रान्सफर गरिदिन्छन्।
अँ,
अब उनीहरूलाई ब्रोकरहरूले त सजिलैसँग गरिदिइहाल्छन् काम।
उम्,
अनि हामी यता योसँग यति छ भनेर हामी मक्ख परेर क्यालकुलेसन गरेर बस्छौँ, उसले अघि त्यो बेचिसक्या पत्तै पाउँदैनौँ।
त्यही भएको त हो त अहिले भएको कुराहरू।
अँ हो, त्यो गर्दाखेरि हामीले भोलमलाई बेस नमान्नु होइन। एउटा के छ भन्दाखेरि कतापट्टि गयो भन्ने कुरा एउटा आधार चाहिँ हो, तर त्यसलाई चाहिँ यसले यति होल्ड गरेको छ, यसो गरेको छ र साथीहरूले केही साथीहरूले त्यसरी आश गर्ने गरेका हुन्छ। त्यो चाहिँ मलाई राम्रो होइन कि जस्तो लाग्छ मलाई चाहिँ त्यो।
उम्,
किनभने कतिपय अवस्थामा आज हेरेको भोलम भोलिपल्ट त्यो भोलम त्यो ब्रोकरसँग हुँदैन, उसले सेलिङ पनि गरेको देखिँदैन, तर त्यो उसँग हुँदै हुँदैन।
उम्,
अनि त्यो बिचमा कहाँ हराउँछ त भन्दाखेरि उसले ब्रोकर ट्रान्सफर पहिले गरिसकेको हुन्छ, ब्रोकर ट्रान्सफर गरेको त्यहाँ देखिँदैन।
हो।
अनि कवि सर त्यस्तै होइन र सर?
हजुर, ठिक छ हजुर। म हजुर दुईजनाको वार्ता सुनेर म रमाइरहेको छु। ठिक छ हजुर, कन्टिन्यू गर्नुहोस्।
होइन, फुर्सद छ भने सर पनि केही भनिदिनु हाम्रो केदार सरलाई।
केदार सरलाई मैले भन्नुपर्ने तपाईँले भनिसक्नु भएको छ। अब स्टकहरू चाहिँ अरूले भनेको किन्ने भनेको चाहिँ अब कि त एकदम प्रारम्भिक अवस्थामा हुनुहुन्छ भने अब मान्न सकियो, नभए चाहिँ त्यो कुरा मलाई चित्त बुझेन हजुर। अब म त के एउटा नयाँ कुरो थाहा भयो जस्तो हाम्रो टिमहरूमा अलिकति एक्सर्साइज हुँदो रहेछ भन्ने मलाई थाहा थिएन सर। आजसम्म केही सुनेको पाइनँ नि सर मैले, किन होला?
यस्तो हो सर, त्यो हाम्रो टिम भन्नाले हामीहरूको छुट्टै छ, हामी छ सातजना छौँ सर। अनि छ सातजनाको बिचमा बेलुका यसो बसेर हामीले चाहिँ मलाई लागेको स्टक मैले छानिरहेको हुन्छु, अर्को साथीले लागेको स्टक अर्को साथीले छानिरहेको हुनुहुन्छ।
हजुर।
अनि त्यो बिचमा यस्तो यस्तो भेटिएको छ भनेर हामी बेलुका चाहिँ यसो यो हाम्रो यो चौतारी चलिरहेको बेलामा एकचोटि बसेर हामी छलफल गरिरहेको हुन्छौँ क्या सर।
ए ल, ठिक छ। अनि अघि त्यो सेक्टरको बारेमा थोरै
अ, अशोक सर आइपुग्नु भएको छ, अशोक सर माथि। हजुर सर, भन्नुहोस् भन्नुहोस्।
सेक्टरको बारेमा तपाईँ दुईजना बिच भएको कुराकानीको आधारमा मात्रै चाहिँ मैले थोरै के थप्न चाहेँ भने, जस्तो अहिले भर्खरै जुन सेक्टरमा यहाँहरूले चलेको देख्नु भएको छ, त्यसमा चाहिँ केही सत्यता देखिएको छ होइन। त्यो भएर चाहिँ केदारजीलाई मैले के भन्छु भने, जस्तो फाइदा भएको बेच्छु भनेर भन्नुभएको थियो, वास्तवमा त्यो निर्णय चाहिँ तपाईँको रुल्सको अगेन्स्ट होला जस्तो मलाई लाग्यो।
हजुर।
त्यो भएर तपाईँले घाटा लागेका स्टकलाई कसरी म्यानेज गर्ने भनेर सोच्ने हो, फाइदा आएकोलाई चाहिँ अलिकति होल्डिङ गर्ने हो कि भन्ने मलाई लाग्छ है सर।
हो, त्यस्तो छ क्या सर, मेरो फाइनेन्समा मेरो धेरै पैसा लस भएको छ होइन। 10 लाख जस्तो घाटामा छु, धेरै तिन चारवटा स्टकमा। अनि एउटामा बल्ल बल्ल नाफा सुरुवात भएको छ होइन। फेरि अहिले बढ्ने बेलामा फेरि फ्याट्टै बेच्यो भने कम नाफा हुन्छ। के गरौँ के गरौँ भएर अलमल भइरहेको थियो, अब त्यही भएर।
अब टेक्निकल्ली मान्ने हो भने कुनै पनि स्टकहरू तलमाथि रिटेस्ट गर्न जाने भन्ने कुरा हुन सक्छ। त्यो चाहिँ त्यो भएको हुनाले चाहिँ एउटा स्विङ कुर्नु राम्रो होला सर। अब अहिले लस छ भनेर अब यो बेला चाहिँ फाइनेन्समा लस बुक गर्ने बेला हो जस्तो लागेन सर मलाई।
हजुर। अब यो 3200 पुग्छ कि जस्तो लागेको छ। अब 3200तिर पुग्यो भने अनि त्यति बेला चाहिँ बरु फ्यालिदिने हुनसक्छ। त्यही यत्रो बेर त कुरियो, यो अहिलेदेखि कुरे हो त मैले, यो त 4-5 4 महिना भइसक्यो सर।
अब आजै हेर्नुहोस्, अब त्यो पिएफएलमा त्यत्रो ब्याड न्युजको बावजुद पनि अब भनौँ न त्यसमा मोमेन्टम सुरु भएको छ। त्यो भएर चाहिँ अब एक लट चाहिँ अलिकति अब कति पर्सेन्ट हुनसक्छ त्यो आफ्नो ठाउँमा छ, तर फाइनेन्सलाई चाहिँ अब
मेरो सेप्टेम्बरदेखिको रहेछ सर, सेप्टेम्बरदेखि राखेको नि।
ए ठिक छ। अब यो भर्खर चल्न सुरु गरेको बेला चाहिँ हजुर निस्किनु भयो भने तपाईँलाई पश्चाताप हुन सक्छ कि भन्ने मेरो रह्यो सर।
सही कुरा, सही कुरा। अब यत्रो सेप्टेम्बरदेखि रोकिराखेको छौँ, फेब्रुअरी भयो होइन, नोभेम्बर डिसेम्बरै भइसक्यो, अनि जनवरी फेब्रुअरी यता 2 महिना होइन, उता 4 महिना, अनि 6 महिना पर्खिसक्यो। अनि अब किन आत्तिने, 1-2 महिना बरु अझै पर्खिने।
धेरैजसो लगानीकर्ताले किनेपछि घट्छ, बेचेपछि बढ्छ भन्ने खालको कुरा सुनिन्छ होइन। त्यो सायद त्यस्तै किसिमले हो कि अब अलिकति चाहिँ हेर्नु होला।
हो।
र हजुरको लगानी बरु किन्नुभन्दा अगाडि धेरै विचार गर्ने हो होइन।
उम्,
अब अलिकति जुर्मुराउन सुरु गरेको बेला अब एक दुईटा स्टकले त्यो सेक्टरलाई नै ड्राइभ गर्ने हो कि जस्तो देखिरहेछ। अब त्यसकारण चाहिँ म अलिकति म त बरु त्यतातिर केन्द्रित हुने कि भनेर चाहिँ योजना बनाइरहेको छु। हुन त त्यो आफ्नो आफ्नो योजना हो, तपाईँ आफू आफ्नै हिसाबले चल्नु होला, त्यसमा त आफ्नै निर्णय गर्नुपर्छ होइन।
हजुर। हो।
तर पनि मैले देखेको है, मैले चाहिँ त्यो हेर्दाखेरि देखेको चाहिँ त्यस्तो देखिरहेछ कि।
उम्। त्यही नै देखियो अस्ति मैले अब मेरोमा फाइनेन्स सातवटा थियो क्या सर, अनि दुईटा फ्यालेँ, त्यही पिएफएल भन्ने जेमाराज र अर्को पनि थियो क्या, कमजोर कमजोर कति राख्नु भनेर साउ निक्लेपछि फ्यालेको, त्यसपछि झन् बढिरहेको।
भनेपछि त पश्चाताप भइसकेछ त होइन र?
हो नि। त्यही देखिराखिएको छ यहाँ, दुईटा फ्यालेँ, त्यही दुईटा चाहिँ पिएफएल बढिरहेको।
यस्तो हुन्छ सर, मार्केटमा जुन कपी सरले भन्नुभएको कुरा पनि सही हो। अब मैले चाहिँ के भन्छु भन्दाखेरि हामीले जुन एउटा सेक्टर लिइसकेको हुन्छ नि, लिएर हामी बेचिसक्यौँ भने त्यसलाई चाहिँ घटोस् या बढोस् हामीले त्यो विषयलाई लिएर सोच्ने नै होइन भन्ने म चाहिँ गर्छु कि। त्यो गऱ्यो भने सधैँ हामीलाई के हुन्छ भने बेच्ने बेला कन्फ्युज बनाइदिन्छ।
होइन, त्यो त होइन, यसो हेर्ने हो त सर, तर म डिलिट गरिदिन्छु, सुन्नु न, म पनि त्यसलाई बरु प्रफिट टिप्छु यसो कपीमा, त्यसलाई यहाँ नहेर्नु नपरोस् भने डिलिट गरिदिन्छु, कुरा आएको हुनाले ठ्याक्कै।
तर त्यसरी भनौँ न, तपाईँले अहिले भन्नुभयो भने मैले बेचेँ आज फेरि बढ्यो, यो कुरा सोच्दै जानुभयो भने त तपाईँ सधैँ पश्चातापमा पर्नुहुन्छ क्या फेरि, अनि कहिले पनि नयाँ लिन सक्ने क्षमतै विकास हुँदैन फेरि।
अँ, अँ,
त्यो ठिक हो रबिनजी, तर एउटा चाहिँ के हो भने आफ्नो चाहिँ एक्टिभिटिजबाट के मिस्टेक भए भनेर त्यसको पहिचान चाहिँ गर्नुपर्छ।
पश्चाताप गर्ने कुरा त रहेन होइन।
पहिचान चाहिँ गर्नुपर्छ।
मेरो निष्कर्ष के रह्यो भने सरहरूको कुरा सुन्दा सर म छोटोमा भनिहालेँ, यो जतातिर अहिले अलिकति चार्म देखिएछ त्यो त्यहीतिर चाहिँ अब आफूले यत्रो बेरदेखि होल्ड गरेर राखेको छौँ भने किन छोड्ने, बरु अलिकति त्यसमा नकारात्मक कुरा आयो भने चाहिँ बरु बेचेर सल्टिँदा उपयुक्त हुन्छ कि जस्तो कुरा लाग्यो क्या।
त्यो आफ्नो।
चारमा आउन्जेल छोडिदिने अनि घट्न थाल्यो भने चाहिँ अनि बरु सल्टाउने।
अब भर्खरै त्यो टेक्निकल सिग्नलहरूले बाइदिन थालेका छन् होइन। हुन त मैले त्यो पुरै त हेरेको छैन, तर बाइदिन सुरु गरेको जस्तो छ होला। अब हामी बेच्न सुरु गर्छौँ भने त हामी उल्टो चाल चल्यौँ कि भन्ने मात्रै हो कि मेरो, अरू होइन।
हो, सही कुरा। तपाईँको कुरा मलाई ठिक लाग्छ सर। अब विचार गर्ने अनि।
ठिक लागे पनि निर्णय चाहिँ आफै गर्नु होला है सर। म त्यो अरू अब दुनियाँले दुनियाँ अनेक कुरा गर्छ, निर्णय चाहिँ आफै लिनु होला।
निर्णय त अब आफूले त गर्ने हुन्छ सर, यत्रो हालिराखिएको छ गरिराखिएको छ, निर्णय आफूले गर्ने हो। एउटा उद्देश्य चाहिँ यति पर्सेन्ट नाफा भएपछि फ्यालिदिने स्टक भनेर राख्यो भने त्यो कस्तो हुन्छ त्यो निर्णय?
त्यो आफ्नो आफ्नो रणनीति हुन्छ सर। जस्तो अब कुनै स्टक, अब जस्तै एनएफएसको उदाहरण लिउँ, कसैले चाहिँ 500मा, 600मा अथवा 700मा किनेर उसले डबल हुँदा बेचेको भए, 1400सम्म बेचेको भए चाहिँ उसले 2600को यात्रा गुमाएको थियो हेर्नुहोस् है।
उम्, हो।
त्यो भएर त्यो घटना वाइज छुट्टा छुट्टै हुन्छ हेर्नुहोस्। त्यसमा ठ्याक्कै रुल भन्ने कुरा केही हुँदैन, त्यो तपाईँको सेटिस्फ्याक्सन कति हो भन्ने कुरा हो सर।
उम्, हो।
अँ, त्यसको लागि यो पनि एउटा टार्गेट चाहिँ हुनुपर्छ सर। मेरो अपमा यति, लोमा यति भन्ने कुरा त्यो चाहिँ लिन सक्नुपर्छ। त्यो लिँदो लिइसकेर त्यही अनुसारले हामीले माइन्ड मेकअप गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, होइन कपी सर?
मेरो कस्तोसम्म भएको छ भने मैले चाहिँ अब सेयर बजार त जिगज्याग हुन्छ नि त, बढिया बढी हुन्न, घटिया घटी पनि हुन्न। मैले बेचेपछि लगातार 3 दिन चाहिँ पोजिटिभ सर्किट हानेको उदाहरण छ है सर भर्खरै।
उम्,
त्यो भएर बढुन्जेल चाहिँ रमितै हेर्दा ठिक हुने देख्छु मैले चाहिँ।
यस।
त्यो त्यो पनि हो नि सर। आफूले बेच्दाखेरि छ नि सर, बेचेको तपाईँको 2 मिनट पछाडि सर्किट हानेको रेकर्ड पनि छ सर मसँग त।
अनि सर,
मेरो पनि त्यस्तो छ सर, दुई तिनवटा स्टकमा म पनि त्यस्तै परेको छु। यो कुरा त सही हो।
अनि यस्तो गर्दा चाहिँ कसो होला? यो बढ्छ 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 छोडिदिने, अनि घट्छ आज घट्यो अनि भोलि पनि घट्यो भने चाहिँ बेचिदिने।
नमस्कार सर, नमस्कार।
त्यतिखेर त अलिकति ढिलो भइसक्ला कुनै कुनै बेलामा त।
म्याडमलाई नमस्कार।
यही छ कुरो।
नमस्कार
नमस्कार
अब यसमा
नमस्कार।
है सर, म्यामहरू नमस्कार।
मैले के गर्ने गरेको छु भने सर,
के हो यार, बाल छैन के हो यस्तो?
ए सापकोटा सर सुन्नु न।
नमस्कार नमस्कार।
के भएको ल भन्नु भन्नु, कुन चाहिँ स्क्रिप्ट हो? 2 मिनटपछि सर्किट हान्ने।
होइन, यहाँ कपिल सरले अलिकति यसो सजेस्ट गर्दै हुनुहुन्छ, उहाँलाई लागेका विचारहरू व्यक्त गर्दै हुनुहुन्छ र हामीलाई राम्रो लाग्यो भने लिने, नराम्रो लाग्यो भने सरले भनिहाल्नुभयो भन्ने सुन्ने चुप लाएर।
हजुर, ल। हस् हस्।
म यहाँ तपाईँहरूभन्दा नयाँ लगानीकर्ता हो। मेरो कुरा सुनेर चाहिँ हजुरहरूको ट्रेड नबिगार्नु होला, मेरो यही अनुरोध छ है सरहरू।
ठिक छ।
यो बाइसेलको सन्दर्भमा मलाई एउटा मन परेको इन्डिकेटर छ, स्टोस्टिक आरएसआई भन्ने।
हजुर।
मैले त्यसलाई चाहिँ फलो गर्छु। त्यसलाई चाहिँ 42 42 5 5 days गरेर लगायो भने सबैभन्दा फास्ट सिग्नल त्यसले दिएको जस्तो मलाई लागेको छ। त्यसबाट म चाहिँ अलिकति सन्तुष्ट छु सर। एकपटक हेर्नु होला, मन परे एप्लाई गर्नु होला।
ए आरएसआई।
जुन केदार सरले चाहिँ हेर्ने गर्नुभएको छैन जस्तो लाग्छ।
म त केही पनि हेर्दिनँ सर। म यसो अलिकति त्यो ब्रोकर होल्डिङहरू हेर्थेँ, त्यो अब त्यो पनि दिक्क लाग्न थाल्यो। ब्रोकर होल्डिङ कामै छैन वास्तवमा हुन चाहिँ हो।
ल भोलि दिउँसो अब खाली नै हुन्छ नि सर।
अँ,
भोलि दिउँसो बसेर सिकाउँला सर त्यो कुरा ल।
होइन, अस्ति एक दिन नि सर त्यो मैले 4-5 दिन 10 दिन पढेँ नि।
हजुर।
अनि यो नेप्से अल्फा भन्ने छ हेर्नुहोस्, त्यहाँ नेप्से अल्फामा गइसकेपछि होइन चार्ट भन्ने रहेछ, त्यहाँ स्टक हानेपछि अनि यतापट्टि त्यहाँको छान्ने अप्सन पनि रहेछ क्या, कुनमा लगाउने भनेर।
हजुर।
एक दिन हेरेको थिएँ मैले पनि, त्यही पढी पढी हेरेको। अनि
ठिक छ। डुगु सर माथि आउनुहोस् न। डुगु सरले नि राम्रो विश्लेषण गर्नुहुन्छ।
गरौँ है सरहरू, विश्लेषण गरौँ है, हामी सुनौला बरु।
आज त टेक्निकलको सरहरूले साप्ताहिक विश्लेषण गरिदिए राम्रो हुन्थ्यो। हुन त अब घटिरहेछ खासै त्यस्तो। अब घटेपछि धर्को तलै देखिन्छ देखिन त, तैपनि केही डाइभर्जेन्सहरू त्यो तीक्ष्ण आँखाले चाहिँ अब केही देखिया छ भने त्यो चाहिँ राम्रो हुन्थ्यो आज लास्ट डे भएको हुनाले हप्ताको।
मलाई नि यो टेक्निकलका सुरु सुरुमा के लाग्थ्यो भने नि, यो मान्छे एउटाले दुईटा कुरा हुन्छ भने जस्तो हुन्छ क्या खालि। यस्तो भयो भने यस्तो हुन्छ, यस्तो भयो नभए यस्तो हुन्छ, दुईटा कुरा दुईटा कुरा भने जस्तो सुन्छु क्या खालि। अब फेरि यही हेरेर गर्दो रहेछन् मान्छे, धेरै मान्छे। सपोर्ट हेऱ्यो, रेजिस्टेन्स हेऱ्यो।
टेक्निकलको एउटा मात्रै विकनेस छ सर, अरू सबै ठिक छ।
उम्,
टेक्निकलले तल जाँदा तलै देखाउँछ, माथि जाँदा माथि नै देखाउँछ। त्यो यति नै यसको मिस्टेक हो। यसले चाहिँ लगानीकर्ताको साइकोलोजी चेन्जिङलाई चाहिँ यसले त्यति राम्ररी रिड गर्न सक्दैन। बाँकी कुरा चाहिँ एकुरेट हुन्छ।
ए, एकुरेट हुन्छ है सर।
अब एकुरेटली पढ्न सक्यो भने एकुरेट हुन्छ। त्यसलाई हामीले कसरी पढ्ने भन्ने कुरा पनि हुन्छ फेरि।
अब मेरो साडुलाई अब सोध्नु पर्यो, साडु टेक्निकल विज्ञ हो।
ए नसोध्नु केदार सर, तपाईँको साढो 8,000 पुग्छ मार्केट भनिदिन्छन्, फेबिनाच के के लगाएर बेकारमा टेन्सन हुन्छ।
उसले फेरि बैंक
भोलि यसो गर्नु नि त, भोलि बोलाउनु
भरे पाइँदैन।
हजार भनिदिन्छन्।
न त ल। अँ, केदार सर, ल भोलि बोलाउनु।
अस्ति दिदी भेट भएको थियो, दिदीले पनि कुरा गर्दै हुन्थ्यो।
अँ,
अनि त्यति त्यो व्यस्त हुन्छन्, जवाफ पनि म्यास ज्वाइँको म्यासेज पनि फिर्ता गर्नु भएन भन्दै थिएँ मैले अस्ति, भन्दै हुन्थेँ यहाँ आउँदा। अलिक व्यस्त चाहिँ व्यस्तै हुन्छन् कि।
ए भोलि बेलुका बोलाउनु त, बेलुका छलफल गरौँला उहाँसँग पनि बसेर ल।
केदार सर, केदार सर, मार्केट फेरि 8,000 पुग्छ भनेर हामी 8,000को लोभमा राखौँला, भरे 5,000बाट स्वाटै तल गयो भने सिद्धो फेरि हाम्रो।
होइन, जब मैले त्यो किन्दा किन्दा आएको थिएँ नि सर, 2900 2800 2700मा किनेँ।
होइन होइन, यस्तो होला नि सर।
अनि मैले पछि यसो कुरा गर्नु पर्यो यो सेयर मार्केट सम्बन्धी भनेर कुरा गरेको, अझै तल आउँछ भन्नुभयो।
अँ,
तल आउँछ त 2400 सुनेको थियो।
होइन, यस्तो के होला नि सर, सधैँ सबैजनाले के भन्छ भने उहाँ आएपछि बजार घट्छ भनेर आरोप लगाउने काम गरे हुन्छ।
हो हो।
बजार घटेको बेला उहाँलाई बोलाइदिउँ न, अनि सबैजना चुपचाप बस्छन् नि त्यो।
अँ, बढेको बेलामा, एक दिन बढेको बेलामा बोलाउनु न।
बढेको बेलामा खोइ उहाँ लामो समय भयो, यो झन्डै 2 महिना जति भयो उहाँसँग त्यति क्लब हाउसमा नआएको।
काम गर्नुहुन्छ कि त्यो एकदमै व्यस्त हुनुहुन्छ उहाँ अहिले?
बेलुकाखेरि तपाईँको 9 बजेपछि चाहिँ उहाँ फुत्त फुत्त आएर तल बसेर सुनिरह म भेट्थेँ पहिला पहिला होइन, हिजो आज चाहिँ भेटिँदैन कि।
ए।
डुगु सर माथि आउनुहोस् न, डुगु सरलाई अघिदेखि बोलाएको।
88 के अरे क्लाउड सर,
हजुर हजुर।
म तपाईँलाई एउटा मेसेज पठाउँछु, त्यो हेर्नु ल। मलाई चाहिँ यसले त के के भन्यो यार तपाईँको रबिन, हाम्रो जुन कुरो भएको थियो नि, यसमा हेर्नु है, रुक्नु।
कुनमा पठाउनुहुन्छ? रबिनमा पठाउनुहुन्छ कि डटमा पठाउनुहुन्छ?
यसमा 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 यसमा।
ल।
निका प्रसाद न्यौपाने। ओहो।
Rabin sir, cloud sir,
हजुर हजुर।
हेर्नु त, त्यसले त मलाई त राम्रो अफर दियो त, अब यो गर्नु पर्यो त। हेर्नुभयो?
मैले तपाईँको म्यासेजै भेटिनँ।
यसमा हेर्नु न, म तपाईँलाई
फोटो हो सर, एउटा फोटो?
अलिकति उ गरेर पढ्नु न। तपाईँलाई म्यासेजमा।
ए ए अँ। यसको बारेमा त मलाई पनि त्यति धेरै जानकारी त छैन, बिचमा मैले युज चाहिँ गरेको थिएँ होइन।
त्यसले वालेटमा हालेपछि $88 दिन्छु भने कि।
यसो गरौँ न, भोलि दिउँसोतिर छलफल गरौँला नि।
हो, दिउँसो।
मलाई के के थाहा छ म भन्ला तपाईँलाई भोलि।
दिउँसो होइन, भोलि साँझमा। दिउँसो त म निस्किनुपर्छ साँझमा।
हुन्छ, साँझ तपाईँ आएपछि गर्दा नि हुन्छ। तपाईँ आफ्नो काम सकेर आउनुहुन्छ, अनि त्यस पछाडि कल गर्नु, अनि मलाई थाहा भएको कुरा म भनौँला नि।
ए हजुर। ओके ल।
ल।
अनि क्लाउड सरले टेक्निकल्ली कत्तिको हेर्नुहुन्छ बजारलाई? यसो हेर्नु भएको छ भने हजुरको तर्फबाट सुनौँ न सर अलिकति।
म त्यस्तो धेरै त हेरेको छुइनँ सर मैले होइन। म त्यति टेक्निकल्ली फुल्ली म प्रारम्भिक फेसमै भएको हुनाले त्यस्तो प्रेडिक्सन गरिहाल्ने फेस अवस्थाको त म छुइनँ सर होइन। अब धेरैजसो टेक्निकल भनेको कि अप हो कि डाउन हो। सरले नै अघि भनिहाल्नुभयो, त्यो अवस्थाको लागि मात्र सही हुन्छ, बिचको अवस्थालाई एकदम गलत हो होइन। अनि अब मैले नहेर्ने र अहिलेसम्म टेक्निकल प्रेजेन्टेसन नगरेको हुनाले गर्दाखेरि यसको विषयमा चाहिँ म त्यति बोल्दिनँ सर। मलाई यसको प्रश्न मात्र थाहा छ सर, उत्तर चाहिँ मलाई त्यति आउँदैन।
म फेरि पहिले पहिले अलिकति हेर्थेँ सर, त्यो वाक्क लाग्न थाल्यो कि आजकल त्यो सबै कुरा हेरेर हेर्नु र नहेर्नुमा खासै त्यस्तो फरक पाइएन होइन। त्यो भएर केही लिमिटेड स्टकहरू चाहिँ मात्रै अलिकति डिपली हेर्ने, त्यसपछि सन्तुष्ट हुने गर्न थालियो। त्यो भइसकेपछि समग्रमा चाहिँ बोल्न अलिक मेसो आउने रहन्छ क्या।
हो, त्यही हो सर, आफूलाई मन परेको स्टकमा पनि खोजी खोजी तपाईँले भने जस्तो आरएसआईहरू, सिसिआईहरू, म्याग्डी लगाएर हेर्ने गर्छु। अनि आफूलाई चित्त बुझेपछि अरूलाई चाहिँ म त्यो विषयमा बोल्ने गर्दिनँ सर। किन भन्दाखेरि यसमा टेक्निकल कुरा हो सर, यो काहीँ न काहीँ चिप्लिहाल्छ। चिप्लिएपछि अब उसले भनेको थियो ल, यसले भनेको त पुरै मिलेन, त्यसपछि भोलिबाट यो खालको अब्जेक्सनहरू आउँछन्। अनि मलाई त्यति बोल्न मन लाग्दैन सर। हाम्रो अब यो के अरे सरहरू हुनुहुन्छ, केही सरहरू, उहाँहरूले चाहिँ ठ्याक्क मिलाएर भन्नुहुन्छ। उहाँहरूको धेरै अनुभव पनि भइसकेको छ, जस्तै हाम्रो निर सरहरूको, स्वरूप सरहरूको, उहाँहरूको चाहिँ ठ्याक्क लगभग भनौँ न अब 90%, 95%सम्म उनीहरूको उहाँहरूको म्याचिङ खाएको पनि भेटिन्छ। तर हाम्रो त्यो अवस्थामा पुगेको छैन सर।
यो विषय फेरि आफ्नो लागि अलिकति हेर्नु, आफ्नो आफूले रियलाइज गर्नु चाहिँ ठिकै हुन्छ। अरूको लागि भन्नु र सिफारिस गर्नु चाहिँ यो जोखिमै हो क्या सर। अब यो नि हाम्रो बजारमा अघि हाम्रो केदारजीले भनिहाल्नुभयो, उहाँले भन्नुभयो सबैमा लस छ भनिहाल्नुभयो।
रिस्क चाहिँ रिस्क हो सर।
अब त्यो भएर उहाँले पनि एउटा आधार लिएरै बोल्नु भयो होला। त्यो भएर अरूको लागि बोल्नु चाहिँ अलिकति रिस्क नै हो सर। ठिकै हो, हजुरले भनेको कुरा एकदम ठिक हो सर।
प्रमोद सर माथि आउनुहोस् है। नमस्कार प्रमोद सरलाई।
अब प्रमोद सरबाट सुरु गरौँ सर। हजुरको मनोरञ्जनपूर्ण पनि हुन्छ अनि अलिकति राजनैतिक मिश्रित पनि हुन्छ र अलिकति चाहिँ भनौँ न सबै चाहिँ श्रोता अथवा हामी दर्शक, हामी अब जति छौँ हामीलाई चाहिँ अलि आनन्द पनि आउँछ तपाईँको कुरा सुन्दा सर। एकछिन हजुरले चाहिँ सर र भनिदिनु पर्ने भयो।
हजुर हजुर, धन्यवाद। हाम्रो साझा चौतारी यो चौतारी छलफल कार्यक्रम आयोजना गर्ने रविन सर, माथि केपी सर, माथि अब हाम्रो भलादमी केदार बिराज सबै सरहरू, हेलो सर, र सबै तल सुन्ने सर म्यामहरू सबैलाई अभिवादन है। अब त्यो अभिवादन भन्ने बानी पऱ्यो हुनाले अभिवादन भने मैले अब नभए अब यसो भनौँ, जय नेपाल, लाल सलाम, अभिवादन, जय राष्ट्र, जय नरेश, सबैलाई सम्बोधन भयो होइन।
ठिक छ, हामीले मिलाएर लियौँ सर, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
के ठिक छ, ठिक छ, ठिक छ। अब यो कस्तो भने यो सात दलको संयुक्त आन्दोलनमा चाहिँ सात पार्टीहरूले गर्ने कार्यक्रम हुन्छ नि, जस्तो अब यो 62 63को जुन ऐतिहासिक जनआन्दोलन भयो, त्यो ऐतिहासिक जनआन्दोलनमा सम्झिएँ मैले अहिले। त्यो अब अस्ति भर्खर गरे जस्तो लाग्छ। हेर्नुहोस् त, 62 63को जनआन्दोलनमा मसाल बोकेर अस्ति भर्खर हिँडे जस्तो लाग्छ। अहिले कति वर्ष भयो भने 8 वर्ष, 10 8 19 वर्ष बितिसकेको छ। त्यही समय कति चाँडै गयो, कति चाँडै बुढो जस्तो लाग्ने। यो समय नि अब यो आन्दोलन अस्ति भर्खर अब यो 62 63।
होइन, सरको तस्बिर हेर्दा त सर बुढो भएको जस्तो लाग्दैन।
त्यही त आफू हजुर।
प्रमोद सर, सरको तस्बिर हेर्दा त सर बुढो हुनुभएको छ जस्तो लाग्दैन, अझ पनि केही वसन्तहरू त पार गर्न पाइनेछ जस्तो लाग्छ सर।
होइन, छ सर, छ, त्यस्तो धेरै बुढो छैन, बुढो भए होइन। त्यतिखेर 62 63को जनआन्दोलन गर्दाखेरि कति पढिँदै थियो भने 63 भनेपछि मास्टर्स भ्याएको थिएँ कि 62 63 64 64को थिएँ हो, 63 मात्रै भइसकेको थियो मेरो। त्यस्तै थियो। पढाइ पनि अलिकति सकिने उसमा। अनि पछि अर्को त्यो बेलामा अब तपाईँको अलि आन्दोलन पनि हुने र म अलिकति आन्दोलन प्रेमी पनि मान्छे भएको हुनाले त्यो बेलामा हिँडियो होइन। अनि त्यही भएर त्यो अहिले जुन अहिले अभिवादनको बाट कुरा आयो जस्तो, यो अहिले अभिवादन भन्दाखेरि सबैलाई सम्बोधन गरेँ मैले। अब त्यो भइहाल्यो। केपी सर होइन, रविन सर, अहिले हाम्रो यहाँ सरहरू जुन भन्नुभयो, अब यस्तै छ सर। अब बाँचिया छ, तपाईँहरूको आशीर्वादले नै बाँचिया छ जस्तो लाग्छ। अब मुलुकको अहिलेको वर्तमान अब सत्ता समीकरण हेर्दाखेरि अब दुई ध्रुवका विपरीत पार्टीहरू सरकार चलाएको छ, जसको नेतृत्व केपी ओलीले गरेका छन्। र अब यो हेर्दै गर्दाखेरि अब संसदको हिउँदे अधिवेशन पनि जारी छ र अब आसन्न बजेट निर्माणको विषयमा पनि छलफल होला। अब आसन्न बजेट जुन छ र त्यो सँगसँगै अब हामीलाई त मुख्य रूपमा हामीले हेरेको त अब हामी लगानीकर्ताहरूले हेर्ने भनेको त अब मौद्रिक नीतिको समीक्षा नै अब हेरेका छौँ। तर त्यस्तो धेरै परिवर्तन नआए पनि यथास्थितिमै आए पनि त्यस्तो मान्न पर्दैन जस्तो लाग्छ हामीले। किनभने यो गभर्नरको अवकाशको मिति हामी चैत 23 गते जस्तो लाग्छ मलाई। अब त्योभन्दा अगाडि त हजुरको एक महिना अगाडि बिदा लिने चलन छ के अब सरकारी उच्च पदस्थ कर्मचारीहरूले उ गर्दाखेरि अब उनले अब बिदा लिन चाहेमा अब फागुन 22मा नै बिदा लिन सक्छन्। अब यो हिसाबले हेर्दाखेरि पनि अब नेपाली सेयर बजारमा चाहिँ एउटा एक किसिमको सकारात्मक चाहिँ ऊर्जा थपिन्छ कि भनेको जस्तो देखिन्छ होइन। जस्तो अब मैले अहिले केपी सरले भन्नुभयो, ब्रोकर हाउसहरूमा लगानीकर्ताहरूको माझमा पनि केही चर्चाहरूको चलेको पाइन्छ। गभर्नर आउट, मैले अस्ति नै भने नि माइक्रो बुम भनेर होइन। अब यस्तो यस्तो कुराहरू छ केपी सर। अब अरू कुरा त अब के भनौँ, अब समग्र चाहिँ अब विषयवस्तु हेर्दाखेरि अब राजनीतिक कोणबाट हेर्दा ठिकै छ। अब सरकार अब स्थिरै छ, त्यस्तो सरकार ढलिहाल्ने स्थिति छैन। किन भन्दाखेरि अब उनीहरू के उद्देश्यको निम्ति सरकार बनाएका थिए र के उद्देश्य प्राप्तिको निम्ति उनीहरू सरकारमा छन् भन्ने कुरा आम जनतामा जगजाहेर नै छ त्यो। त्यो हिसाबले हेर्दाखेरि यो सरकार अब त्यत्तिकै चाहिँ ढल्ने म चाहिँ देख्दिनँ, अलिकति सूक्ष्म दृष्टिकोणले हेर्दाखेरि। अब अर्को कुरा, अब सेयर बजारलाई चाहिने भनेको एउटा स्थिर सरकार पनि हो एउटा। अर्को कुरा अब अहिलेको अर्थतन्त्र सम्बन्धी जुन चाहिँ अब राष्ट्र ब्याङ्कको गभर्नरको कुरा छ, अब नयाँ गभर्नर को आउला, अहिले म केपी सरलाई रविन्द्र सरलाई पनि सोध्छु। अब मेरो विचारमा अहिले बाहिर चर्चामा जस्तो आएको छ, अब रामेश्वर खनालको चर्चा रहेछ, चिन्तामणि शिवाकोटीको चर्चा रहेछ, लगायतका व्यक्तिहरूको चर्चा रहेछ। अब को आउँदाखेरि उपयुक्त होला, कसले चाहिँ राष्ट्र ब्याङ्कको गभर्नरको बागडोर सम्हाल्ला भन्ने कुरा पनि अब आम लगानीकर्ताहरूदेखि लिएर अब अहिलेको सत्ताधारी घटकहरू, सरकार सबैलाई चाहिँ एउटा चासोको विषय चाहिँ छ केपी सर, अहिलेको हाम्रो प्रमुख अगाडिको कुराहरू हेर्दाखेरि। अनि सरलाई चाहिँ के लाग्छ अब सुनौ।
ठिक छ, हजुरको यतिन्जेलको जुन रह्यो त्यो ठिक छ सर। अब अलिकति मैले हजुरको भनाइबाट एक दुईटा प्रश्न गर्छु सर। जस्तो राजनीतिक हिसाबले ध्रुव भनेर भन्नुभयो, अहिले यो 10-15 वर्षदेखिको चाहिँ हामीले राजनीतिक चाहिँ एक्सर्साइज हेर्ने हो भने कुनै सैद्धान्तिक हिसाबले त्यो दस्तावेजहरूमा त ध्रुव भन्न सकिएला, मान्न सकिएला। प्र्याक्टिकल्ली हेर्दाखेरि सर नेपालमा चाहिँ दलहरू बिचमा कुनै भिन्नता, कुनै व्यवहारमा फरकपन अनि कुनै नयाँ चिन्तन त्यस्तो छ र सर?
भन्दा अहिलेको दलहरूमा त्यस्तो फेरि भन्नुहोस् त।
जस्तो अब सरकार बन्ने र सञ्चालन गर्ने सिलसिलामा जुन दल जुन दलसँग पनि मिलेको अवस्था छ अहिले होइन, पछिल्लो अवस्था त्यो सङ्ख्या पुग्छ भने जो दल पनि जोसँग पनि मिलेर सरकार चाहिँ होइन बनेको देखिन्छ। यो अवस्थालाई हेर्दा अब ध्रुवहरू फरक हुन् कि उनै हुन्, सेम ध्रुव हुन् भन्न पर्ने अवस्था छ र सर?
त्यही त, त्यो त हो केपी सरले भन्नुभएको कुरा। अब यो सरकारकै निम्ति अब यो मरिहत्ते गर्ने, यही शासन सत्य सञ्चालन गर्नका लागि मरिहत्ते गर्ने र कुनै पनि कोणबाट कङ्ग्रेस कम्युनिस्ट लगायतका जुन विपरीत ध्रुवका जुन शक्तिहरू जुन देखिया छ हामीले अहिले होइन, पहिला पनि देखिया थियो, पहिला पनि देखिया थियो। अब यो गठबन्धनले गर्दाखेरि यो सरकार, अब यो हाम्रो सिस्टमै संसदीय व्यवस्थै यस्तो छ सर, अब के भन्नु, अब अङ्कगणितीय अभ्यास हो, अब सङ्ख्या पुर्याउनु पर्ने, सङ्ख्या पुर्याउनु पर्दाखेरि अब उनीहरू सत्ताको निम्ति जे पनि गर्न तयार हुने होइन, सत्ता र शक्तिको निम्ति जे पनि गर्न तयार हुने भइदियो कि यो परिस्थिति। त्यो हुनाले यी सबै एउटै त। अब हजुरले भने जस्तो अब किन विपरीत ध्रुवमा कहाँ होइनन् भन्नुभयो, तर त्यस्तो पनि देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि यिनीहरू चाहिँ आफ्नो जस्तो भनौँ न, तपाईँलाई म एउटा उदाहरण दिउँ। जस्तो अब जहाँ अब अहिले यो कहाँ सभापति, राष्ट्रसभा सभापति रवि लामिछाने जुन हिरासतमा पर्दै गर्दाखेरि मलाई त के लाग्छ भने यो पनि एउटा बार्गेनिङ हो कि सत्ता राजनीति जस्तो लाग्छ के सर। कतै बार्गेनिङको खेल पो भइरहेको छ कि यहाँ, यस्तो छ कि परिस्थिति हेर्नुहोस् न, यहाँ यस्तो छ परिस्थिति।
हजुर हजुर।
किनभने उसँग पनि त 21 सिट छ नि, ऊ पनि कमजोर शक्ति त होइन, चौथो शक्ति हो होइन। बाहिर व्यापक रूपमा हल्ला चलायो यो विषयमा, यता मलाई केही पनि लाग्थेन, मलाई यो कुरा मलाई वाहियात जस्तो लाग्थ्यो कि मलाई अझै पनि लाग्छ मलाई यो, किनकि सत्ता र शक्ति उसँग नि चौथो शक्ति हो, उसँग 21 सिट, 20 कि 21 सिट कति छ सरकार बनाउनको निम्ति होइन, त्यो पनि एउटा निर्णायक शक्ति हो। सधैँभरि यही सरकार त रहँदैन होला होइन, यहाँ पनि तीव्र चलखेल होला। भनेपछि यो पनि अब हेर्दाखेरि अब यो राजनीतिमा यो अहिलेको व्यवस्था र यो हेर्दाखेरि सरले भने जस्तै हुनसक्छ।
त्यही त, अथवा यो त्यो त नभनौँ अब होइन, नाम लिँदाखेरि अब कसैको चित्त दुखाइ पनि हुन सक्ला र त्यसमा हामीलाई आरोप पनि आउन सक्ला। समग्रमा सबै चाहिँ पक्षहरू आफ्नो चाहिँ समय परिस्थिति अनुसार कुनै सिद्धान्त नीति विचार भन्दा पनि गठजोड सङ्ख्या पुगेपछि चाहिँ ठ्याक्कै अब मिलिहाल्ने जस्तो देखिएको हुनाले मैले त्यो सैद्धान्तिक रूपमा त्यो ध्रुवै छुट्याउन पर्ने अथवा चाहिँ यो ठिक हो यो बेठिक हो भन्न पर्ने त्यस्तो आधारहरू देख्दिनँ सर मैले खासै गरेर है। त्यो भएर हजुरको चाहिँ त्यस्तो अझै पनि अब ध्रुव छ अनि यो धारले चाहिँ यस्तो यस्तो नीति ल्याउला अनि यो धारले यस्तो नीति ल्याउला भनेर चाहिँ भन्दाखेरि अब त्यो कतिको चाहिँ सान्दर्भिक होला भन्ने मात्रै मेरो जिज्ञासा हो सर।
हजुर हजुर। हो, अब त्यही त। अब तपाईँको के छ भने अब अहिलेको सत्ताधारी प्रमुख जुन नेता छन्, अहिलेका नेतृत्व गरिरहेका छन् एमाले अध्यक्ष केपी ओली, अब तपाईँको उनले सत्ता छोड्दै गर्दाखेरि अब कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता सजिलै छोड्न तयार होला नि त? त्यो त कदापि पनि दिनेवाला छैनन् उनी। बरु उनले संसद विघटन गर्लान्, मध्यावधि निर्वाचनको घोषणा गर्लान्, होइन? उनमा त्यो प्रवृत्ति देखिन्छ नि, त्यो प्रवृत्ति हामीले देखेका छौँ नि त। भनेपछि त्यो हिसाबले हेर्दाखेरि अब तपाईँको उनले जानेसम्म उनी जान्छन् र मलाई लाग्छ सायद यस्तो कठिन परिस्थिति आयो भने उनी फेरि त्यो पहिलाकै जुन हर्क छ त्यो हर्क दोहोऱ्याउन पनि उनी पछि पर्दैनन् जस्तो लाग्छ। जस्तो हामीले अहिले 84को चुनाव भनेका छौँ, अब त्योभन्दा अगाडि पनि त्यस्तो परिस्थिति सिर्जना भयो भने देशलाई चाहिँ अब एउटा मध्यावधि निर्वाचन त जाने सम्भावना पनि रहन्छ, तर त्यो परिस्थिति अहिले देखिँदैन।
परमेश्वर, अनि जस्तै अब केपी ओलीको त 83 सालमा सिद्धिन्छ, उहाँले तपाईँले भने जस्तै उहाँले चाँडै त सत्ता छोड्नुहुन्न होइन। अब सत्ता नछोडेपछि त सेयर मार्केटलाई त धेरै इफेक्ट गर्छ नि, एउटा स्टेबल सरकार आउँदैन। हामी जुन परिकल्पना देखेको छौँ नेप्से अबको अघिकैमा हामी गयौँ, नेप्से अबको कतिमा 800 अङ्क माथि जान्छ। त्यो भन्दै गर्दाखेरि त आधारहरू पनि त खडा, तपाईँले भने जस्तै आधार त केपी ओलीले त हतपति सत्ता छोड्दैन, नछोडिसकेपछि त अनि के हुन्छ त? सेयर मार्केटलाई त इफेक्ट पर्छ राजनीतिले, डाइरेक्ट इन्डाइरेक्ट होइन, हाम्रो देशको सेयर मार्केटले। अनि त्यतिखेर
होइन होइन, हजुर हजुर हजुर, भन्नुहोस् भन्नुहोस्।
होइन भला सर, योपालि छोड्छन् अध्यक्षले, योपालि छोड्छन् भइरहनु भएको
त मार्केटको दिशा के हुन्छ? केदार सर लेखेर राख्नु, उनले हतपति चाँडै छोड्दैन।
योपालि चाहिँ छोडिदिन्छन् जस्तो लाग्छ मलाई।
अह अह।
यस्तो छ र अब सरकार
अनि जस्तै के पर्नु सर, तपाईँले भन्नुभयो गभर्नर अब चेन्ज भएपछि मार्केट बढ्छ, बढ्न त बढ्छ, तर स्टेबल हुन्छ कि हुँदैन त्यो मार्केट? जस्तै 200 अङ्कले बढेको मार्केट तल झर्छ कि आउँछ कि आउँदैन, त्यो पनि त हामीले हेर्नु पऱ्यो नि त।
हो
आधार नभइकन त मार्केट माथि जाला, गभर्नमेन्टले छोड्दै हुनुहुन्छ, ल 200 अङ्क गयो, भोलि आउने गभर्मेन्टले उहाँभन्दा पनि अङ्कुश पारिदिनु भयो भने त मार्केट त 200 अङ्क त स्टेबल रहँदैन।
हो
अनि त्यतिखेर होइन, किनकि एउटा सरकारको गभर्मेन्ट आइसकेपछि उसले त हरेक दृष्टिकोणले हेर्छ के, पहिले आफ्नो देशको अर्थतन्त्र हेर्छ, अनि सेयर मार्केटलाई खुकुलो, अरू मार्केटलाई खुकुलो पार्ने हो।
रहँदैन।
अब गभर्मेन्ट आउने बित्तिकै यहाँ के कन्सेप्ट छ भने 200 अङ्क 500 अङ्क माथि जान्छ भन्ने छ के, त्यो त कदापि हुँदैन नि त।
कुरा सही हो भलाद्मी सर, तपाईँको कुरा पनि सही हो। किन भन्दाखेरि अहिले मार्केटमा जब इन्टरभ्यूहरू हेरिरहेको हुन्छ हामीले, हाम्रो विज्ञ सरहरूको, हाम्रो लगानीकर्ता मित्रहरूको अन्तर्वार्ताहरू हामीले टेलिभिजनदेखि पत्र पत्रिकादेखि लिएर सब रेडियो टेलिभिजन एफएममा हामी सुनिरहेका छौँ कि गभर्नर चाहिँ तपाईँको आउट हुँदाखेरि नयाँ अहिलेको गभर्नर आउट अनि नयाँ गभर्नर चाहिँ इन हुँदाखेरि प्रवेश गर्दै गर्दाखेरि चाहिँ मार्केटले 500-400-500 अङ्कको सेलिब्रेट गर्छ भनेर बोल्नु भएको छ होइन। धेरै ठाउँमा सुनेको पनि छु, लगानीकर्ताहरूमा चासो पनि छ। फेरि सबभन्दा अर्को मुख्य चासो भनेको मैले भन्दै आएको धेरै लगानीकर्ता मित्रहरूले गभर्नर आउट हुँदै जाँदाखेरि गभर्नर आउट माइक्रो बुम भन्ने जुन एउटा कुरा छ, यो कुरा चाहिँ उहाँहरूमा छ, अझै पनि छ। र सायद मलाई लाग्छ mid cap micro high cap माइक्रोहरू अलिकति चल्न खोजेको हो कि 4-5 दिनदेखि भनेको जस्तो लाग्छ। जस्तो लो क्याप माइक्रोहरू त अलिकति हाई प्राइसमा पुगिसक्यो होइन, अब कहाँ त्यो देखिन्छ होइन, त्यो देखिन्छ। अब त्यो भन्दै गर्दाखेरि कतै चाहिँ तपाईँको अब यो समीक्षा पनि अब सार्वजनिक हुने टाइम नजिक नै आएको, अब उनी पनि बाहिर निस्किँदै गर्दाखेरि लगानीकर्तालाई नचिडाउने खालको ल्याउने हुन् कि भन्ने एउटा अनुमान नै हो हाम्रो। त्यो हुनाले अब अहिले तपाईँले भने जस्तै यो आएर 200-400 पोइन्ट बढेर फेरि त्यही ठाउँमा आयो भने त मजा भएन। स्थिर रहन सक्नु पर्यो होइन सर, स्थिर रहन सक्नु पर्यो, कन्सटेन्ट हुनु पर्यो, कन्सटेन्ट रहनु पर्यो।
हो हो हो, एकदम यस्तो हो क्या परमेश्वर, हामीलाई भन्नलाई सजिलो छ।
हजुर
जस्तै माइक्रो फाइनेन्सले अहिले डिभिडेन्स बाँडेको भयो, माइक्रो फाइनेन्सको एनपिएल लगभग लगभग जुन अहिले हामीले हेर्छौँ धेरै बढेर जान्थ्यो होइन। एउटा राष्ट्र ब्याङ्कले अङ्कुश लगाउँदा लगाउँदै पनि माइक्रो फाइनेन्सको एनपिएल 4% भन्दा माथि नै छ, हो कि भन्नु न।
हजुर
अब हामीले कसरी विश्वास गर्ने त? हामी कम्पनी स्ट्रङ खोज्ने, होइन? अनि बोनस दियोस् पनि भन्ने, अनि गभर्नरलाई नाम लगाउने, गभर्नरले यस्तो गर्यो। ए बाबा, उसलाई त त्यहाँ दिने भन्ने सल्लाह गर्ने त धेरै मान्छे हुन्छ नि, उसले एक्लै त आफूले डिसिजन गर्ने होइन नि त। सरकारी निकायमा एउटा ठाउँमा पुगिसकेपछि अब हामी यहाँ के सोध्छौँ, माइक्रो फाइनेन्सलाई लुज गरिदियो अथवा केही लुज गरिदियो, उसले त समग्र परिस्थिति र देशको अर्थतन्त्रलाई हेर्ने के, सेयर मार्केटलाई मात्रै हेर्दैन नि त।
हजुर हजुर।
गभर्मेन्ट काम त सेयर मार्केटलाई मात्रै हेर्ने होइन नि त, होइन? उसले के सोध्छ भनेपछि भोलि म यो ठाउँबाट गयो भने देशको लागि केही गरौँ कि भनेर सोध्छ कि। हामी सोध्छौँ कि माइक्रो फाइनेन्सलाई फुकुवा गर्दैछ, हाम्रो सेयर बुम बुम होस्, माथि जाओस् भन्ने सोध्छौँ कि। हुन पनि सक्छ सर, नहुन पनि सक्छ होइन, तर भओस् हाम्रो त्यो राम्रो कुरो। तर त्यो भइसकेपछि गभर्नर हटुन्, माइक्रो फाइनेन्सको क्याप हटाइदिनुहोस्, तर त्यो स्टेबल भोलि त्यो ठाउँमा गएर स्टेबल हुनु पर्यो कि होइन? नस्टेबल भएपछि के मजा आएर, हामीलाई मजै आएन नि त। मार्केट हामी हेर्छौँ 5000को अगाडि हेर्छौँ, तर मार्केट फेरि गयो 200 400 अङ्क बढ्यो, 3100 पुग्यो, फेरि 2500 2400 2500 2600 2700मा आएर बस्यो भने त मजा आएन नि त। त्यो हुनु पऱ्यो कि भन्न खोजेको मैले चाहिँ, मार्केट जानुपर्छ अगाडि, तर के भनेपछि गभर्नर जोसुकै आएपछि हाम्रो मनोबलले जानुपर्ने हो कि। गभर्नर आओस् नआओस् हामीलाई त्यो राजनीतिक, हाम्रो त के छ भने राजनीतिक घटना अब भोलि केपी ओलीले सत्ता छोड्नु पर्यो भने पनि मार्केट 200 अङ्क ध्वस्त हो कि भन्नु त?
हो सर। अब जस्तो मैले भने नि तपाईँलाई अस्ति नै, अब संसदको हिउँदे अधिवेशन चलिरहेछ, एउटा नेताले फ्याट्ट बोल्देला त्यो 100 अङ्क घट्ला, मलाई त्यो पिर, तपाईँ हामी सबैलाई पिर। त्यस्तो समस्या छ कि स्थिर अहिले तपाईँले भन्नुभयो नि 100-200 पोइन्ट बढेर मात्र के गर्ने, स्थिर हुनु पर्यो भनेर हाम्रो मार्केट अलिकति स्थिरै हुन सकेन कि। अब कसैले के बोलिदिँदैमा झ्याप्प घटिदिने होइन, अब त्यो समस्या देखिया छ नि त। त्यसको चाहिँ अलिकति परिपक्वता नभएको हो कि भनेको जस्तो पनि देखिन्छ।
हामीमा पनि परिपक्वता नभएको नि प्रमोद सर, त्यो त गभर्नरको नाम किन भयो, हामीमा पनि परिपक्वता छैन नि सेयर मार्केटमा।
हो
अहिले तपाईँको 50 रुपियाँ बढ्छ त सबै बेचेर हिँड्छौँ हामी, अनि हामी खोज्छौँ स्ट्रङ कम्पनी, अनि ट्रेडिङ गर्न पनि खोज्छौँ, अनि हामी बेचेर हिँड्छौँ, अनि मार्केट त यस्तै हुने हो, सिकाएको त यस्तै छ। एउटा एजुकेसन, एउटा सिस्टम त बसाल्नु पऱ्यो नि त, कसले बसाल्ने भन्नु न, सिस्टम त बसाल्नु पऱ्यो नि त। सिस्टम त लथालुङ्ग छ, अनि कहाँबाट मार्केट माथि जान्छ? आधार चाहिन्छ नि, सबै कुरोको आधार चाहिन्छ। यहाँ क्लब हाउसमा आयो बुम बुम, अब त 800 त पोइन्ट माथि भनेर भन्दै मान्छेलाई मेनुपुलेट गर्नु भएन कि। परमेश्वर भन्नको कुरो माथि बसेर एउटा तथ्य एउटा जगमा बसेर हामीले कुरो गर्नुपर्छ कि हो हामी पनि लगानी कर्ता हौँ, हामीले पैसा हालेका छौँ, कसैले धेरै हाले होलान्, करोडौँमा हाले होलान्, कसैले लाख हाले होलान्, जसको जति सक्छन् उति हाल्छन् कि होइन। केही कमाउला केही गरौँला भनेर मान्छेले आफ्नो पैसा कमाउन गाह्रो छ कि परमेश्वर। हामीले त सिकेका छौँ, थाहा छ नि त। हजुर एनआरआइसीको गर्नुहुन्छ, हजुरलाई थाहा छ पैसो कसरी गएको, त्यो पीडा होइन। जस्तै अहिले मान्छेहरूलाई त्यो त छ नि, तर जग भएन कि, बेस भएन।
हो।
हाम्रो बेस चाहिँ एउटा सिस्टम चाहिँ एउटा सिकाउने स्कुलिङ चाहिँ भएन राम्रो सेयर मार्केटप्रति। हामीलाई चाहिँ के छ भने बुल छ, अब बुल गयो 5 लाख हालेपछि 10 लाख आउँछ, 15 लाख आउँछ भन्ने हालिदियो, गर्यो, सिद्धियो कि। अनि मान्छे फस्ने त्यही कारणले हो कि।
हजुर ल सर बोल्नु। ल केपी सर बोल्नुहोस्।
होइन, तपाईँहरूको राम्रै छ, कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु, ठिकै छ।
ए हो र, ठिक छ ठिक छ, ल ठिक छ ठिक छ, ल म बोल।
एउटा निष्कर्षमा पुऱ्याउनुहोस् न छलफललाई, त्यसपछि हामी बोलाउँला, ठिक छ।
ए हुन्छ हुन्छ। हुन्छ भलादमी सर, अब यस्तै छ भलादमी सर। अब हेर्दै गर्दाखेरि अब अहिलेको जस्तो अब
सर मैले अलिकति रोकेँ ल।
तपाईँको ए मलाई एउटा लागेको यो जुन फागुन 1 गते पहिला बिदा हुन्थ्यो कि हुन्थेन, पहिला एकचोटि चाहिँ बिदा दिएको थियो क्या प्रचण्ड सरकारले होइन केपी सर? यो जनयुद्ध दिवस भनेर।
एक साल दिएको थियो सर।
हजुर हजुर, जनयुद्ध दिवस भनेर बिदा दिएको थियो। त्यही त आज काहीँ काहीँ ठाउँमा पुगेको बिदा हुन्छ कि हुँदैन, बिदा छ भने जस्तो ऊ पऱ्यो।
अँ
त्यो स्थानीय पालिकाहरूमा चाहिँ माग गरेर छ क्या त्यहाँको सम्बन्धित माओवादीको जुन समिति छ।
होइन, यो यस्तो थियो सर, प्रचण्ड प्रधानमन्त्री भएको बेलामा दिएको थियो एक साल होइन।
हजुर हजुर। हजुर
त्योभन्दा अगाडि चाहिँ तपाईँको यो उनीहरूको जनयुद्धमा प्रभावित भएको क्षेत्र कर्णाली थियो। कर्णालीले चाहिँ तपाईँको त्यहाँ मुख्यमन्त्री पनि उनीहरूकै थियो। उनीहरूले लगालग तपाईँको 2-3 साल त्यहाँ बिदा दियो क्यारे। त्यसपछि केन्द्रमा प्रचण्ड प्रधानमन्त्री हुँदा दियो। अब पछिल्लो चरणमा यो कुराहरू चाहिँ अब अलि हट्दै गयो भनौँ न।
हजुर हजुर। अदालतले नै आदेश दिएको थियो।
अहिले पछि अब अहिले के भइरहेछ भने अब हिजो जनयुद्ध गर्दाखेरिको अलिकति कमान्डर उनीहरूको तत्कालीन अवस्थाको सर्वोच्च उनीहरूको कमान्डरै भनौँ अब अहिले